नमस्कार दर्शकवृन्द, लाइभ टिभी नेटवर्कको यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यति बेला म लेटाङ नगरपालिकाका मेयर शंकर राईसँग कुराकानी गर्न गइरहेको छु। मेयर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद छ, एकदम आराम।
आराम हुनुहुन्छ? जस्तो मेरो सुविधा कटाइदेऊ, नगरबाट फुसको छाना हटाइदेऊ भन्ने अभियानमा निकै नै लोकप्रिय बन्नु भएको छ। यहाँबाट कुराकानी प्रारम्भ गरौँ।
यो चाहिँ कस्तो हो भन्दाखेरि यो विकास गर्ने कुराहरू योजना बनाएरै गर्ने कुराहरू हो। जुन बेला हामीले यो नगरपालिकाको निर्वाचन हुँदै गर्दाखेरि म मेरो चाहिँ के भने उम्मेदवार घोषणा गर्दाखेरि पनि मैले यो ठाउँको सम्पूर्ण समस्याहरू मैले हेरेको थिएँ एक नम्बरमा।
हजुर।
दुई नम्बरमा मेरो घोषणापत्रमा पनि थियो। तिन नम्बरमा हामीले के थियो भने सिंहदरबारको शक्ति र अधिकार हामी ल्याउँछौँ है भनेर हामीले सम्पूर्ण सबै लेटाङवासी नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूमा हामीले त्यो खालको एउटा सन्देश पनि दिएको थियौँ। त्यसले गर्दाखेरि पनि हामीले यो चाहिँ मेरो सेवा सुविधाहरू कटाइदेऊ, चाहिँ फुसको छाना चाहिँ हटाइदेऊ भन्ने, कटाइदेऊ र फुसको छाना हटाइदेऊ भन्ने कुरामा चाहिँ वास्तवमा हामीले गरेकै हो। यो एकदम महत्त्वपूर्ण यति सत्य कथा छ यसमा, वास्तवमा मेरो आत्माले पनि रुन खोज्छ त्यतिखेर।
कस्तो जस्तो 419 घर अति विपन्न परिवार भन्ने कुराहरू आएको छ यहाँको, तपाईँहरूले मार्क गर्नुभएको।
हजुर हजुर,
जस्तो जुन यो अभियान तपाईँहरूले सुरुवात गर्नुभएको छ र त्यसमा नगरपालिकाको मेयरहरूलाई दिने गाडी सुविधाका पैसाहरू पनि त्यहीँ लगानी गर्नुभएको छ।
त्यही त मैले भने नि, यो त सत्य यथार्थ कथा भन्छौँ नि हामी कोही कोही बेला, यो त्यसमा परिणत भएको छ। मैले जुन बेलामा मेरो निर्वाचन म जब असार चाहिँ 22 गते म यहाँ शपथ ग्रहण गर्दै गर्दाखेरि म यो नगरपालिकामा प्रवेश हुँदै गर्दाखेरि चाहिँ यस्ता कुराहरू के थियो भन्दाखेरि मेरो घोषणापत्रको म काम गर्छु भनेर म पसेँ र मैले पस्दै गर्दाखेरि मैले 3-4 महिनामा असारमा आयो, असार साउन भदौमा ठुलो बाढी आयो, जबकि यहाँ 40 वर्षको अगाडिको बाढी पानी पर्यो भन्ने खालको पनि त्यो कुराहरू पनि आयो। उठिसकेपछि मैले सबै घरतिर, म सबै वार्डतिर गएँ। जुन वार्ड आज लेटाङ नगरपालिका तपाईँको 80% त पहाडी भेग छ, दुर्गम क्षेत्र छ, 20% मात्रै यो हाम्रो भेग भनेको चाहिँ सुगम भनेको थोरै क्षेत्र छ।
हजुर हजुर।
तर के भइरहेछ विपद व्यवस्थामा त्यतिखेर चाहिँ ठुलो चाहिँ के हो भने पहिरोको कारण, खोलाको कारणले चाहिँ के हो भने मान्छे चाहिँ के हो भने यहाँ मेरो दिदी बहिनीहरूको पनि चाहिँ के हो भने हरेक चाहिँ के हो भने समस्यामा परेर तपाईँको चाहिँ पूर्ण क्षतिहरू भएको छ। कसैको जग्गा गयो, कसैको बाख्राहरू गयो, कसैको ज्यानै गइरहेछ। त्यसमा त्यो परिवर्तन, त्यो अप्ठ्यारो समस्यामा चाहिँ मैले सबै वार्डमा घुमेँ। घुम्दाखेरि मैले यस्तो लाग्यो कि जहाँ त्यतिखेर चाहिँ फुसको छाना भएको एउटा घरमा पुग्यौँ हामी। त्यहाँ पुग्दाखेरि यस्तो अचम्म भयो, मलाई दुःख लाग्यो कि जब एउटा नानी उसको जबै खाजाहरू खानाहरू पनि सबै भिजेको, किताब डटपेन झोला सबै भिजेको, उहाँको ड्रेसहरू लाउने पोसाकहरू जम्मै भिजेको, अनि उहाँ रुइरहेको जाडोले। अनि त्यहाँदेखि के भयो नानी भन्दाखेरि यो फुसको छाना यो हेर्नु न पानी चुहेर मेरो चाहिँ किताब कपीहरू सबै भिज्यो, सरले मलाई होमवर्क दिनुभएको थियो त्यो पनि लेख्नु सकिनँ भनेर चाहिँ हाम्रो अगाडि यथार्थ सत्य कुराहरू चाहिँ भन्दाखेरि अनि मैले गाडी किन्ने कि अनि मैले बोलेको कुराहरू पुगाउने कि नपुर्याउने कुरा त्यहाँ जोडियो। जोडेपछि मैले फर्किँदै गर्दाखेरि मैले सुत्दाखेरि मैले सम्झेँ सिंहदरबारको शक्ति र अधिकार म तपाईँहरूको गाउँमा ल्याउँछु है, म लेटाङ नगरपालिकामा ल्याउँछु, तपाईँले जिताइदिनुहोस् भनेर मैले हात जोडेर म जनताको सामु गएको भोट माग्नु
जस्तो त्यो हजुरले यो अभियान सुरु गरिराख्दाखेरि त्यसको प्रारम्भमा विभिन्न सञ्चार माध्यमहरूमा लोकप्रियताका लागि चाहिँ शंकर राईले यस्तो खालको योजना ल्यायो भन्ने आलोचनाहरू पनि आए।
आए
जस्तो कि अहिले आएर तपाईँले लगभग लगभग 70% कामहरू सम्पन्न गरिसकेको तपाईँहरूको तथ्याङ्कले देखाउँछ।
सम्पन्न गरेर। हजुर हजुर,
उहाँहरूलाई अब तपाईँको दर्बिलो उत्तर के जसले आलोचना गरे?
ठिक छ, म आउँछु यो बारेमा तपाईँसँग आउँछु। मैले भने त्यो नानी रुइसकेपछि म अहिले आएर सुतेँ। सुतेपछि मलाई राति निन्द्रा लागेन। मैले त्योभन्दा अगाडि के गरेको थिएँ भने नगरसभाबाट सबै साथीहरूले भन्यो अब मेयरजी सबैले गाडी किन्नु, तपाईँ पनि किन्नुपर्छ भने मैले एक वर्ष होइन किनिनँ। नकिनिसकेपछि त्यस्तो अप्ठ्यारो ठाउँमा भइसकेपछि मलाई भन्यो कि मलाई 60 लाख रुपियाँ कि 64-68 लाख रुपियाँ नयाँ गाडी किन्नुहोस् मेयर साहेब भनेर मलाई भन्यो। मेरो पनि यहाँ चाहिँ के भने बहुमतको चाहिँ के भने हामी छौँ यो होइन, बहुमतमा छौँ, मेरो पनि सबै साथीहरू होला।
हामी कुनै चिन्हबाट कुनै चाहिँ के पार्टीबाट उठ्यौँ, तर अब हामी जनता काम गर्नु पक्षमा छौँ भनेपछि मैले भने आइसकेपछि त्यो सोचेपछि मैले भने तुरुन्तै जे के कार्य प्रमुख सरलाई मैले भने सर मिटिङ बोलाउँछु तुरुन्तै भनेपछि मिटिङ बोलायौँ। बोलाउने बित्तिकै मैले भने मेरो सेवा सुविधा म गाडी किन्दिनँ है साथी हो भनेपछि सबै चाहिँ अचम्म मान्नुभयो होइन कि मेयर साहेब त के भयो, बडो सेवा सुविधा दिँदाखेरि पनि नलिने भन्नुहुन्छ, अरू नपाएर झगडा गरिरहेछ, अनि मेयर साहेब उल्टो बोलिराख्नु भएको छ भनेर उहाँहरू हेराएर गर्नुभयो। मैले भने यो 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 खालको कारण छ, यसले गर्दाखेरि हामी सेवा सुविधा लिनु र म राम्रो गाडीमा चढ्दाखेरि मेरो लेटाङ नगरपालिका सुन्दर र समृद्ध हुन सक्दैन। त्यसले गर्दा यो गाडी हटाएर, गाडी किन्ने पैसा हटाएर, मेरो सेवा सुविधा कटाएर अब फुस्को छाना सुरु गरौँ भनेर हामीले फुस्को छाना सुरु गऱ्यौँ। तर यो सुरु गर्दाखेरि मलाई लाग्छ आज तपाईँहरूको मिडियाबाट म सबै साथीहरूलाई भन्न चाहन्छु कि वास्तविक आज लेटाङमा धेरै स्थानीय सरकारहरू छन्, जम्मा स्थानीय सरकार छन्, प्रदेश सरकार छन्, केन्द्रीय सङ्घ सरकार छन्। तिनवटा सरकार मध्येमा इतिहास कोर्ने त म पनि हो नि त। लेटाङ नगरपालिकाको नेपालभरि अधिराज्यभरि पहिला फुसको छाना हटाएर टिनको छाना जस्ता पाता रङ्गिन पाता दिनुपर्छ जनतालाई, कम्तीमा पनि त्यो पढ्नेबाट वञ्चित नहोस् र गरिबबाट पनि मुक्त होस्। अब कम्तीमा सिंहदरबारको अधिकार चाहिँ त्यहाँ आएको रहेछ है, हो रहेछ भन्ने खालको अनुभूति प्राप्त होस् भनेर हामीले यो कार्यक्रम सुरु पनि गऱ्यौँ। र इतिहास कोर्ने कुरामा चाहिँ लेटाङ नगरपालिकाले वास्तविक काम गरेको, यसमा मैले अगाडि बढेकै हो सर।
जस्तो शंकर सर यहाँले भन्नुभयो कि जीवनस्तरको कुराहरू, तपाईँहरूले घरमा जस्ता पाता त हालिदिनु भयो, जस्ता पाता हालिदिँदैमा जीवनस्तर उच्च हुन्छ?
हजुर हजुर, नै सुन्नु न, ठिक छ ठिक छ ठिक छ, म आउँछु।
अब के छ कार्यक्रम? जस्ता पाता त हालिदिनु भयो यी विपन्न परिवारको लागि।
तपाईँले भन्नुभयो वास्तविक जस्ता पाता दिँदैमा उहाँहरूको जीवन स्तर उस्कास्ने कुरा होइनन्, अब यसको पछाडिको कुराहरू पनि छ नि त। तर जस्ता पाता दिँदाखेरि लोकप्रिय हुनुभयो, त्यसमा विवाद पनि आयो भनेर तपाईँले सोध्नुभयो मलाई भने केही मान्छेहरूले। अब फेरि यो शंखर राईले यो लेटाङको मेयर फेरि पनि जित्छ है भनेर केही साथीहरूले म प्रति र विकास विरोधी र गरिबलाई न्यूनीकरणको उयसमा पुर्याउनु पर्छ भनेर त्यसको विरोधमा केही साथीहरूले लेखे। जसले बोले त्यो सत्य प्रमाणित नभइकन बोलेका छन् केही साथीहरूले। त्यसलाई मैले आग्रह गर्छु, मैले यहाँको जनताहरूलाई फुस्का छाना बाँड्दाखेरि वास्तविक मैले पाउनुपर्ने लोकप्रियहरू पाएको पनि छु। केही मिडियाको साथीहरूले केही विकास गर्नु पर्यो भने लेटाङको मेयरलाई होइन हेरेर चाहिँ गर्नुहोस् भन्नुभएको छ, तर कोही साथीहरूलाई पचेन नि त होइन।
उदाहरणीय पात्र बन्नु भएको छ।
मसँग
जस्तो योसँग मैले यहाँ अलिकति यहाँलाई मैले सहज बनाइदिएँ। तपाईँ अहिलेको नेपालको प्रमुख प्रतिपक्षी दलको तर्फबाट मेयर बन्नु भएको छ, काङ्ग्रेसको उम्मेदवार बने हुँदै तपाईँ मेयर बन्नु भएको छ।
हजुर हजुर हजुर
अहिले द्वितीय बहुमतको सरकार छ, तपाईँहरू प्रमुख प्रतिपक्षी दलमा हुनुहुन्छ।
छ,
बजेटदेखि लिएर एभ्री कुराहरूमा विरोध जनाउनुभन्दा बाहेक केही उपाय पनि देखिँदैन अहिले सरसर्ती हेर्दाखेरि।
हजुर
यो विषम परिस्थितिमा लोकप्रियता कमाइराख्नु सँगै यो एउटा विषय पनि जोडिएर आयो। तपाईँले जुन अभियान सुरुवात गर्नुभयो मेयर साहब, जस्तो यत्रो ठुलो क्षेत्रमा अब गाडी नै नकिन्ने भन्ने कुरा आयो, तपाईँ कसरी कामहरू गरिराख्नु भएको छ? यहाँबाट यो कुरालाई अलिकति जोडौँ।
ठिक छ। यसमा के छ भन्दाखेरि हामी जनप्रतिनिधि अथवा निर्वाचनै नहुँदाखेरि पनि लेटाङ भोकटिनी भन्ने नगरपालिका भएको थियो। त्यतिखेर चाहिँ सबै कर्मचारीले चलाउनु भएको थियो, यहाँ कार्यकारी अधिकृत सरहरूले चलाउनु भएको थियो। त्यसमा सबै पार्टीका संयन्त्रणहरू बसेर योजना बनाएर चाहिँ एउटा योजना बनाएर एउटा नीति तथा कार्यक्रम बनाएर अगाडि चलेको थियो। जब निर्वाचन भएपछि हामी आयौँ, तर त्योभन्दा पनि अगाडि एउटा गाडी थियो। जब म नआइकन, हेर्नुहोस् त, नआइकन चाहिँ अनि जब निर्वाचित भइसकेपछि मलाई भन्यो त्यो गाडी किन्ने पैसाले, मैले भने जे छ म पुरानो गाडी किन्छु, के अरे चढ्छु नि त, आखिरमा त्यही गाडी चढ्दा पनि त हुन्छ नि त, मैले नयाँ गाडी किन चढ्नु पर्यो।
चढ्छु।
र मैले भनेको छु अहिले पनि सेवा सुविधा प्रायः जस्तो हटाम तर जनता काम गरौँ। हाम्रो अरू नगरपालिका जस्तो छैन। यहाँ लेटाङ अथवा नेपालले के सोध्छ भने नेपालको राजनीतिक र चाहिँ विशेषज्ञ र चाहिँ के कर्मचारीहरूले मोरङ भन्ने बित्तिकै नेपालको दोस्रो सहर त्यो विराटनगरलाई मात्रै हेरिदिन्छ। तर यो विराटनगरको एउटा मोरङ पर्ने एउटा चाहिँ के हो भने जस्तो मिक्लाजुङ, लेटाङ र केराबारी गाउँपालिकालाई हेर्ने हो भने हामी सुनसरी, इलाम, धनकुटा, पाँचथर सबैसँग जोडिएको हाम्रो नगरपालिका छ, जहाँ उत्तरी भेगमा जहाँ गाडी पनि जाँदैन अहिले, त्यस्तो अवस्था छ। तर त्यस्तो
जस्तो 20% मात्रै सुगम र 70-80% चाहिँ दुर्गम भनेर यहाँले भनिसक्नु भएको छ।
हो, एकदम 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 हो, त्यो त यथार्थ कुरा हो। त्यसले गर्दाखेरि पनि अब हामीलाई कस्तो लाग्छ भने जुन ठाउँमा आज जनताहरू यस्तो ठाउँमा बस्नुभएको छ कि जहाँ गाडी नै नदेखेर पनि जन्मेर मृत्यु भइरहेको छ मेरो लेटाङ नगरपालिकामा भनेपछि त्यहाँ त्यस्तो ठाउँमा चाहिँ हामीले गाडी चढ्नुभन्दा पनि बरु हामीले के सकिन्छ, अघि तपाईँले सोध्नुभयो के सकिन्छ, पहिला चाहिँ कम्तीमा पनि उहाँहरूको आवास राम्रो होस् न त।
हजुर।
ल उहाँहरू सबै चाहिँ के राम्रो छ, सबै कुरा गर्ने एकैचोटि पुऱ्याउनु सकिँदैन, तर पहिला जस्ता पाता टिन राम्रो भयो भने पढ्ने वातावरण पनि भयो, खाने व्यवस्था पनि राम्रो भयो, उहाँहरूको अलिकति आवास राम्रो भएपछि त्यहाँनिर बाटो पुऱ्याउँला, स्वास्थ्य शिक्षा पुऱ्याउँला, त्यहाँहरूको अनि आर्थिक उन्नति सिपमूलक कार्यक्रमहरू कृषितर्फबाट उहाँहरूको जीवनस्तर उठाउने कुराहरू त गर्दैछौँ नि त हामीले, नगरेको त होइन। तर तपाईँले बिचमा एउटा प्रश्न सोधिदिनु भयो, यो मैले कतिखेर भन्नुपर्ने अवस्था छ अहिलेको समयमा, जहाँ अहिलेको यो सरकारले पहिलोचोटि मैले भने मै होला पुगेको सम्माननीय प्रधानमन्त्री र अर्थमन्त्रीज्यूसँग मैले पुगेको छु। यो भूगोलको हिसाबले र जनसङ्ख्याको आधारमा जुन आज तपाईँले एउटा चाहिँ नीति बनाएर जुन बजेटहरू दिनुहुँदैछ, यसले लेटाङ नगरपालिका मार पर्यो। त्यसले गर्दाखेरि हामीलाई जनसङ्ख्या लगायत र चाहिँ क्षेत्रफल भूगोलको हिसाबले हामीलाई चाहिँ बजेट दिनुहोस् भनेर हामीले निवेदन पनि दिएको छौँ, तर पनि भएन।
जस्तो यसमा जस्तो यहाँले भनेर भएन भनेर टुङ्ग्याइराख्दा मैले यही जोडेँ, जस्तो मोरङ जस्तो ठाउँमा आम व्यक्तिहरूले र राजधानीमा बसेर हेरिराख्दाखेरि एउटा सुगम ठाउँ हो मोरङ, चर्चाको शिखरमा सधैँ रहने मोरङ, त्यहाँको एउटा 70% दुर्गम 80% दुर्गम क्षेत्र रहेको, पहाडी क्षेत्र रहेको एउटा नगरपालिका लेटाङ नगरपालिका, त्यसमा पनि अहिलेको राजनैतिक अवस्थालाई, देश सरकारको अवस्थालाई हेर्दाखेरि प्रमुख प्रतिपक्षी दलको एउटा मेयर, यस्तो दुर्गम क्षेत्रको मेयर, बजेटको कुरा पनि भएन भनिराख्नु भएको छ यहाँले।
हो हजुर,
जस्तो स्थानीय निकायको प्रमुख अथवा एउटा नगरपालिकाको प्रमुखसँग पनि यहाँ राजनैतिक कुराहरू हुँदो रहेछ सरकार चलाउने कुरामा, कस्तो पाउनु भएको छ? तपाईँ काङ्ग्रेसको मेयर भन्ने खालको विभेद भेट पाउनु भएको छ?
त्यो त छर्लङ्गै छ नि त। मैले जनताको पक्षमा काम गर्दाखेरि, टिन बाँड्दाखेरि, जस्ता पाता बाँड्दाखेरि किन बाँडियो भनेर प्रश्न गर्ने साथीहरूले त्यसलाई के ढङ्गले हेर्ने, मैले तपाईँहरूले के ढङ्गले हेर्नुहुन्छ त्यो प्रश्न छ यथार्थ। फेरि पनि काङ्ग्रेसले जित्ने हो कि क्या हो भनेर उहाँहरूलाई चाहिँ के भने त्यो खालको आतुर छ, शङ्का छ। त्यसले गर्दाखेरि मैले त भनेको छु नि त, तपाईँले सोध्नुभएको कुरामा त यथार्थ सबै ठिक छ। आज जहाँ जहाँ नेपाली काङ्ग्रेसले जितेका मेयरहरूकोमा ठाउँमा तपाईँ सबैलाई सोधिदिनु न गएर, केही फरक पर्दैन। उहाँहरूले स्पष्ट भन्नुहुन्छ कर्मचारी भनेको बेलामा पुऱ्याउँदैन, दिँदै दिँदैन। कर्मचारी प्रमुख प्रशासकका प्रमुख आउँदाखेरि हाम्रो 15-15 दिनमा पनि 15 दिनमा पठाइदिने, 15 दिनमा सारिदिने, सरुवा गरिदिने।
सम्म पनि भइरहेछ।
अनि त्यो सुन्नु न, त्यो चाहिँ संविधानमा लेखेको हो, त्यो चाहिँ कानुनमा लेखिएको हो। अनि यस्तो गर्नु पाइन्छ सरकारले? मैले गएँ त, महिला तथा सङ्घीय मन्त्रालयमा गएँ, लालबहादुर पण्डितज्यूसँग भने प्रधानमन्त्रीज्यू के अरे मन्त्रीज्यू के गर्नुभएको भनेर, यो गलत भयो, मलाई अब अप्ठ्यारो प्रेसर आयो भनेर मैले कुरा गरेको छु गएर हाम्रो लालबहादुर पण्डितज्यूसँग। होइन मन्त्रीज्यू यो त राम्रो भएन नि, 15 दिनमा मात्रै हो सरुवा गर्ने, मिलन गर्ने, अनि हामीलाई के गर्न खोजेको भनेर मैले प्रश्न गरेको छु। मैले अनुरोध गरेँ यो नगरिदिनुहोस्। त्यहाँ काङ्ग्रेसले जितेको होला, तर जनताहरू सबै पार्टीको छ, यहाँ त काङ्ग्रेस मात्रै छैन होइन।
विकास सबैको लागि हुनुपर्ने हो, होइन?
त्यहाँ त अझ घनश्याम दाईले जित्नु भएको छ एमाले तर्फबाट, एमाले तर्फबाट चाहिँ प्रदेश सदस्यहरू जितेको छ। अनि मेरो रिसले गर्दाखेरि त्यो चाहिँ अप्ठ्यारो किन हुने? मैले जित्दा के बिग्रियो? जनता त कसैको पेवा हुँदैन, कसैको निजी हुँदैन, राम्रो काम गर्दै लैजाउँ न। र तपाईँले यसो गर्नु मिल्दैन भनेपछि उहाँले हतार पत्ता एक चाहिँ पठाइदिने, अनि फेरि सरुवा गरिदिने। अनि भनेको बेलामा चाहिँ हामीलाई कर्मचारीले पनि बडो चाहिँ के हो भने चाहिँ अप्ठ्यारो पारिरहेको छ। म त सुन्छु कुनै कुनै मेरो साथीहरू हामी बसेर सल्लाह गर्दा त्यो फल्नालाई तल आउँछस् भने तँलाई त्यहाँ पठाइदिन्छु भन्ने खालको पनि आउँछ अरे, तर त्यो यथार्थ सत्य छैन
ए भनेपछि प्रशासकीय अधिकृतले मेयर र उपमेयरलाई तल आउनु पर्यो भन्ने खालको कुरा।
हो। त्यस्तो पनि कुराहरू चाहिँ उठिरहेछ।
दर्शक महानुभावहरू, हामी कुरा गरिरहेका छौँ लेटाङ नगरपालिकाका मेयर शंकर राईसँग। उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको विजेता हुनुहुन्छ र अहिले प्रमुख प्रतिपक्षी दलसँगमा रहनु भएको छ उहाँ, र सरकारले स्थानीय सरकारका प्रमुखहरूलाई गर्ने विभेदको बारेमा उहाँ हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। मेयर साहब, अब जस्तो हामी यसैलाई बिट मारौँ कि मेरो सुविधा कटाइदेऊ, नगरबाट फुसको छानो हटाइदेऊ भन्ने कुरालाई हामी बिट मारौँ। जस्तो यहाँहरूले जस्ता पाता वितरण गरिराख्नु भएको छ, जस्ता पाता नै खरिद गरेर वितरण गरिराख्नु भएको छ कि आर्थिक रूपमा उहाँहरूलाई एउटा लिमिट बनाएर वितरण गरिराख्नु भएको छ? यसको स्ट्राटेजी अलिकति क्लियरली बताइदिनुहोस् न,
यसलाई तपाईँको मिडियाबाट अथवा तपाईँको चाहिँ लाइफबाट मिडियाबाट पनि म के भन्न चाहन्छु भने हामीले पहिलाचोटि यो जस्तापाता बाँड्दाखेरि चारवटा कुरालाई पनि हामीले नीति बनाएको छौँ।
के के छ त्यसमा?
यो यसमा किन जस्तापाता बाँडियो भन्ने कुरामा चाहिँ बुझ्नु पनि पर्छ। पहिला त नागरिक त नेपालको हुनु पर्यो, पहिलाचोटि 5 वर्षभन्दा पुरानो घर हुनु पर्यो, फुस्का छाना, अहिलेको अहिले लाएर भन्नु पाइएन।
हजुर हजुर।
र त्यसमा के हो भने यति नाता नातिनी छोराछोरी छ भने कुनै पनि समयमा कुनै पनि हालतमा शिक्षामा समावेश गरेको हुनु पर्यो, चाहे बोर्डिङमा होस्, चाहे चाहिँ सार्वजनिक विद्यालयहरूमा होस्, सामूहिक विद्यालय सरकारी विद्यालय होस्, त्यहाँ पठाएकै हुनु पर्यो। र केही केही चाहिँ के नपठाएको छोराछोरी धेरै भएको माछा मार्नु पठाउने, गाईबस्तु गर्नु पठाउने, निगुरी टिप्नु पठाउने, ढुङ्गा टिप्नु पठाउनेलाई हामीले रोक्यौँ। रोकेपछि त्यो सन्देश के हो भन्दाखेरि अब चाहिँ टिनको छाना चाहिँ पाइने रहेछ, तर नगरपालिकाले चाहिँ त्यो मान्छेलाई त फुस्को छाना छ तर दिएन भन्ने एउटा के हो भने त्यहाँ चाहिँ सूचना गयो। सूचना गएपछि मैले भने र सबै त्यहाँको चाहिँ के हो भने अहिले साथीहरूले के गर्नु पर्यो भने यति पैसा छैन भने नगरपालिकाले छात्रवृत्तिमा पढाउँछ, पैसा हालिदिन्छ, तर पढाउनु पर्यो, त्यो त एउटा राम्रो हो नि त। अनि अनिवार्य सरसफाइ गर्नुपर्छ भनेर यति नीति बनायौँ।
भनेपछि अनिवार्य शिक्षाको अवधारणा पनि आयो सँगै जोडिएर।
बनाएपछि हो त्यो एक दुईजनालाई हामीले दियौँ नि त, किन नदिएको भन्दाखेरि तपाईँको छोरा नाति रहेछ, किन माछा मार्नु पठाउनु भयो अहिलेको समयमा, के कारणले पठाउनु भयो, किन ढुङ्गा टिप्नु पठाउनु भयो भनेर त हामीले त भन्यौँ नि त। त्यो एक दुईजनाले नदिएपछि अहिले सबै साथीहरूले के गर्नु थाल्यो भने है पढाउनु पर्ने रहेछ भनेर एउटा राम्रो सन्देश त गयो नि त, त्यसले एउटा सन्देश सिकायो।
अह
र अर्को कुरा खरिद प्रक्रियामा त यो हामी जनप्रतिनिधिले चेक काट्ने होइनन्, कानुन त सबै कर्मचारीले गर्ने। यहाँ त उपसचिव जस्तो गरिमामय नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, प्रमुख प्रशासक हुनुहुन्छ, लेखा सर हुनुहुन्छ, इन्जिनियर सरहरू हुनुहुन्छ।
अह
उहाँहरूले के भन्नुभएको छ भने कानुनविद अनुसारले गरौँ भनेपछि मैले के भने भोलि कसैले खोट नआउने हिसाबले, काहीँ विवाद नहुने हिसाबले, शङ्का उपशङ्का नहुने हिसाबले मैले अहिलेसम्म पनि कुनै पनि खरिद प्रक्रियामा होस् अथवा टेन्डर प्रक्रियामा होस् मैले काहीँ हस्तक्षेप गरेको छुइनँ, हस्तक्षेप गरेको छुइनँ। मैले भन्नाले सही काहीँ जम्मा बसेको छु, किनभने भोलि पर्दा तपाईँहरू कर्मचारी पर्नुपर्छ है, तपाईँले नियमसङ्गत गर्नुहोस्, तलमाथि नगर्नुहोस्। तर तलमाथि गर्ने मैले थाहा पाएँ भने अब समय यस्तो छ, छोड्दैन जनता, लाटो छैन अब भनेर पनि हामीले खरिद प्रक्रियाहरू कानुनहरू मिलाएर टेन्डर प्रक्रिया देखाएर सबै साथीलाई गरेर मैले आग्रह पनि गरेँ, तपाईँले बेसी फेरि यसमा नाफा खाने कुरा नगर्नुहोस्, किनभने तपाईँलाई पाप लाग्छ है। मैले ठेकदारलाई भनेको छु तपाईँलाई पाप लाग्छ, यो हामीले थोपा थोपा गरेर थुपारेको कर तिरेको पैसाले दुःखी निमुखी विपन्न वर्गकोहरूलाई चाहिँ कम्तीमा पनि जस्ता पाता दिउँ भनेर हामीले यसमा खरिद प्रक्रियाबाट टेन्डर प्रक्रियाबाट गरेर हामीले त्यो टिनहरू बाँडिरहेको छु मैले।
जस्तो तपाईँहरूले बाँड्नुभयो, अत्यन्तै रचनात्मक काम छ। अब जस्तो तपाईँहरूले जुन शीर्षकमा लगानी गरिराख्नु भएको छ यसको बारेमा अनुगमन पनि भइरह होला, कसरी भइरहेछ अनुगमन?
अनुगमन त प्रष्ट छ, किनभने हामीले वितरण गर्दाखेरि उहाँहरूको सबै डकुमेन्ट्सहरू पुग्नु पर्यो, त्यसमा वार्ड अध्यक्षज्यूले सिफारिस गरेर पठाउनुहुन्छ र हामी वितरण गर्दाखेरि सकभर उहाँहरूकै घरमा पुऱ्याऊँ, नसके कम्तीमा पनि यहाँ बोलाएर दिउँ। र हामीले टिन जस्ता पाता बाँड्दाखेरि के छ भने फेरि जस्तो अपाङ्ग, अशक्त, एकल महिला र दृष्टिविहीनलाई लाइनमा बस्नु नपर्ने, हामी चाँडो उहाँहरूलाई पठाउनु पर्ने, त्यस्तो खालको नीति बनाएको, राम्रै नीति बनाएको छौँ। त्यसले गर्दाखेरि भोलि वार्ड अध्यक्षको सिफारिस बेगर पनि नदिने, यति कोही साथीहरूले लगेर बेचेर खर्च चलायो भने त्यसको जिम्मा वार्ड अध्यक्षले गर्ने, 3 महिनाभन्दा घरमा बेसी राख्नु।
ए भनेपछि तपाईँहरूले जहाँ यो शीर्षकमा लगानी उनीहरूलाई अनुदान अथवा उहाँहरूलाई सहयोग गरिराख्नु भएको छ, यो योजना अगाडि बढाइराख्नु भएको छ, यदि उनीहरूले माग गरे अनुसार उनीहरूको निवेदन अनुसारको काम भएन भने त्यसको जवाबदेही वडा अध्यक्ष हुने।
वडा अध्यक्षले गर्नुपर्छ।
अब हामी यो प्रसङ्गलाई मा क्लियर भयौँ। अब अर्को एउटा कुरा उठेको थियो, यो कुरालाई मैले यहाँ जोड्न चाहेँ। जस्तो नगरपालिका अहिले आएर कर्मचारीहरूको अभावमा छटपटाइराखेको भन्ने कुरा र यहाँले पनि अघि उठाउनुभयो कि कर्मचारी साटफेर भइराख्ने, लेटाङ नगरपालिकामा आवश्यक कर्मचारी परिपूर्ति सरकारले गरेको छ कि छैन?
छैन, 50% पनि छैन। तपाईँ अहिले वार्ड अध्यक्षहरू अघि हुनुहुन्थ्यो, तपाईँले सोध्नुभएको भए वार्ड अध्यक्षहरू यहाँ किन बसिरहेको छन्? अब हामी वार्डमा गएर जनताको सेवा गर्छौँ, म निस्किन्छु भन्दा भन्दै मैले के हो भने उहाँहरूलाई अगाडि नै जानु पठाउनु पर्ने हो, यहाँ दुःख नदिउँ, वार्ड ठुलो छ, भूगोल क्षेत्र ठुलो छ, तर पनि त्यस्तो साथीहरूलाई हामीले पठाउन सकेको छौँ र। अघि वार्ड नम्बर 3 को वार्ड अध्यक्षले मात्रै देवराजीले भन्नुभयो प्रमुख प्रशासकलाई म भोलि पर्सि जाँदैछु, नभए भने अब वार्ड अध्यक्ष मात्रै एकजना मात्रै हुनुहुन्छ, के काम गर्ने
जस्तो वडा सचिवहरू पनि पठाएको अवस्था छैन, कुन कुन वडामा छैन?
छैन। तपाईँको वार्ड सचिव त तपाईँले सोध्ने अब चाहिँ भन्नुहुन्छ भने मलाई लाग्छ अब जे पहिलाको साथीहरू हुनुहुन्छ चाहिँ करार सेवामा बसेर एउटा सेवा गरिरहनु भएको छ र मलाई लाग्छ यो 9वटा वार्ड मध्येमा 5वटा वार्ड मात्रै नेपाल सरकारको के भन्छ नि त्यो लोकसेवा पास गरेर आएको 4-5 जना जति होला, अरू सबै चाहिँ करार सेवामा बसेर यताको उता उताको यता गरेर हामी त्यसो गर्दैछौँ।
हजुर।
एकदम दुःख छ, किनभने कर्मचारी माग गर्ने कुरामा हामीले पठाएको पठाएकै छौँ, निवेदन दिएको दिएकै छौँ, अनुरोध गरेको गरेकै छौँ र यति तपाईँहरूले पठाउनु सक्नुहुन्न भने हामी सेवा करारमा राखेर काम चलाउँछौँ भन्दा पनि त अब उहाँहरूले होइन अहिले गर्नु पाउनुहुन्न भन्नुहुन्छ, हामी यति दिनभित्रमा पठाउँछौँ भनेर फेरि चिठी लेख्नुहुन्छ, अनि फेरि त्यो समय अवधि गइसकेपछि पठाउनुहुन्न। अब फेरि पछाडि चाहिँ जब हामीसँग बजेट हुँदैन अनि फेरि चाहिँ ल राख न त, तिमीहरूको आफै स्रोतले आफै चाहिँ के हो भने तलब दिने हिसाबले राख्नुपर्छ भनेर फेरि समय बिना बेसो समय फेरि पत्र पठाइदिने, यस्तो खालको नीतिले वास्तविक यो सङ्घीयता रहने कि नरहने भन्ने कुरामा चाहिँ हामी पनि दुविधामा छौँ।
पछिल्लो समय दर्शकवृन्द, नेपालको राजनैतिक संरचना हेर्ने हो भने तीन तहको जननिर्वाचित प्रतिनिधिहरू रहने व्यवस्था, जसमध्ये स्थानीय स्तरको गाउँपालिका र नगरपालिकालाई स्थानीय सरकारको उपमा दिइराखेको अवस्थामा वडामा वडा सचिवसम्म नहुँदाको यो विडम्बना कतिसम्म लज्जास्पद छ, यहाँले सहज अनुमान गर्न सक्नुहुन्छ। र स्थानीय निकाय एउटा त्यस्तो सशक्त माध्यम हो जसले स्थानीय स्तरका सम्पूर्ण विकासको दायित्व र समृद्धिको दायित्व बोकेर अगाडि बढिरहेको छ। तर केन्द्रीय सरकार र प्रदेश सरकार यति बेला वडा सचिव पठाउन नसकेर बहादुरी देखाइरहेको छ। यो तथ्य हाम्रो माझ विद्यमान छ। र आज हामी लेटाङ नगरपालिकाका मेयर शंकर राईसँग कुराकानी गरिरहने क्रममा उहाँले कर्मचारीको विषयमा सुरुमै तपाईँलाई स्पष्ट जानकारी गराइसक्नु भएको छ। जस्तो अब हामी अर्को प्रसङ्गमा जाउँ, अर्को एउटा तपाईँहरूले ल्याउनु भएको लोकप्रिय कार्यक्रम जो कि गम्भीर प्रकृतिका बिरामीहरू, जो प्राणघातक रोगको शिकार बनेका जति पनि बिरामीहरू हुनुहुन्छ उहाँहरूको लागि नगरपालिका क्षेत्रभित्र रहेका व्यक्तिहरूलाई तपाईँहरू 10,000सम्म औषधि उपचार खर्च दिँदै हुनुहुन्छ।
हजुर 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 दिएको।
यसको के छ मापदण्ड, क्लियर गरिदिनुहोस् न।
यो के हो,
कस्तोले पाउने, कुन कुन रोगले पाउने?
यो के हो भन्दाखेरि वास्तविक के छ भने हामी जब आइसकेपछि अब हामीले समृद्धि र सुन्दर बनाउनेतिर मात्रै होइन, हाम्रो बुवाआमा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो लेटाङ नगरपालिकामा भएका कस्तो कस्तो रोगबाट ग्रस्त हुनुहुन्छ, कस्तो कस्तो रोगबाट चाहिँ चपेटामा पर्नुभएको छ, कस्तो कस्तो समस्या रहेछ, यसको पनि कम्तीमा तथ्याङ्क पनि उठायौँ र उहाँहरूलाई मलमपट्टि लाउने काम गरौँ भनेर पहिला निर्णय गऱ्यौँ हामीले। गरिसकेपछि नेपाल सरकारले के केमा दिएको छ सेवा सुविधा त्यो पहिला हेरौँ, हामीलाई अप्ठ्यारो न बा हामी नीतिभन्दा विपरीत पो काम गरेका छौँ भन्ने कुरा नहोस् भनेर हामीले तुरुन्तै मिटिङ बस्यौँ, स्वास्थ्य शाखाहरूलाई राखेर हामी बसेपछि हामीले पास गऱ्यौँ कि मुटु रोग, मृगौला रोग र क्यान्सर रोग, यो तिनवटा रोगीहरूलाई अब 10-10 हजारको दरले चाहिँ मलमपट्टि लाएर उहाँलाई राखौँ र बोलाऊँ यी नगरपालिकामै बोलाएर अब हामी तपाईँलाई के गर्न सक्छौँ, उहाँहरूको सुझाव पनि लिउँ, तपाईँलाई के के अप्ठ्यारो छ, घर परिवारले तपाईँलाई सहयोग गरेको छ कि छैन। अब लेटाङ नगरपालिका अब स्थानीय सरकार आयो, तपाईँहरूले मत दिएको अब तपाईँहरूको छोरा तपाईँहरूको भाइ भतिजा, अब यहाँ चाहिँ हामी एउटा सरकार बनेको छौँ, तपाईँहरूको समस्यामा अब काम गर्यो, तपाईँहरूको रोगको निम्ति चाहिँ के हो भने कुन कुन डक्टरहरू कुन कुन निःशुल्क घुम्ती शिविर चलाउँदाखेरि तपाईँहरूको रोगबाट मुक्त हुनु पाउँछ र कम्तीमा पनि त्यो खालको चाहिँ प्रतिबुद्धि होस् भनेर हामीले निर्णय गरेपछि हामीले सबै साथीहरूलाई बोलाएर उहाँहरूले कुन कुन रोग कस्तो कस्तो अवस्थामा आइसकेपछि हामीले 10-10 हजार लगभग 16 लाख जति बाँड्यौँ। त्यो बाँडिसकेपछि सबैले के भन्यो भने धन्यवाद छ, यो यसरी पहिल्यै गर्नु पर्थ्यो भनेर तपाईँहरू ढिलो आए पनि गरिदिनु भयो भनेर। अब हामी त जनप्रतिनिधि त थिएनौँ
त्यो त एकदमै उहाँहरूलाई दिएको सामान्य सान्त्वना जस्तो मात्रै भयो नि। आखिर हुन त तपाईँले जुन जुन शीर्षकमा जुन जुन रोगहरूको लागि तपाईँहरूले 10,000 रुपियाँ बाँड्नुभयो नि, त्यसले त उहाँहरूलाई केही समयको लागि क्षणिक मात्रै भयो। दीर्घकालीन हिसाबले जस्तो अहिले पछिल्लो समयमा किडनी एउटा झाडा पखाला जस्तै बनिराखेको स्थिति छ। किनकि डायलिसिसको नाममा यो प्राथमिक उपचार डायलिसिस भनेको मृगौला उपचार फेलियर्सहरूको लागि एउटा फर्स्ट ट्रिटमेन्ट मात्रै हो भन्ने कुरा नबुझेका जनताहरू पनि छन्।
होइन। यो बारेमा त तपाईँले भन्नु जस्तो 10,000ले के हुनु सक्दैन, तर गरेकै थिएन नि त। हामीले त सुरुवात त गऱ्यौँ नि, हामीसँग बजेट सरकारले धेर दिएको भए हामी दिन्थ्यौँ त जिम्मा। तर उहाँहरूलाई के पनि भनेको छौँ भने नेपाल सरकारले दिने अधिकार, स्थानीय सरकारले दिने अधिकार, प्रदेशले दिने अधिकारहरू छ, सहयोगहरू छ। त्यसमा हामीले अहिले त के भने पहिला जस्तो यहाँ तपाईँलाई यहीँको चाहिँ लेटाङ नगरपालिका कोही कसैलाई क्यान्सरहरू मृगौला रोग तपाईँलाई चाहिँ त्यस्तो लाग्यो भने अहिले सिफारिस गर्नको लागि विराटनगर गइरहनु पर्दैन, झन्झट त हटाइदिनु सरले। सबै चाहिँ के हो भने स्थानीय सरकारलाई पठाइदियो, त्यो पाएको छैन भने ल है 1 लाख रुपियाँको बराबरको सामान पाउनुहुन्छ जानुहोस् भनेर हामीले त्यस्तो खालको पनि गरेर र बेला बेलामा उहाँहरूलाई त्यो रोग लागेकोहरूलाई निको नहुने रोगहरू पनि हुँदो रहेछ। तर हामी विज्ञ डक्टरहरूलाई लिएर के गर्नु पर्यो भने त्यो रोग लागेका हाम्रो चाहिँ के भने बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले यो यो लाएर हिँड्नु पर्यो, यो यो दबाई अनिवार्य खानु पर्यो, यो यस्तो खानु नहुने चिजहरू भनेर हामी भलाकुसारी पनि गरेको छौँ नि त। त्यसले पनि त फाइदा गर्यो नि त। त्यो 10,000 सँगसँगै हामीले त
भनेपछि यहाँहरूले हतोत्साहित नहुने र कम्तीमा पनि सरकारले दिने न्यूनतम सुविधाको प्रत्याभूति गराउनु भयो।
गऱ्यौँ त हामीले।
जस्तो मेयर साहब, अब केही 2 वर्ष अगाडितिर फर्क्यौँ होला, जस्तो चुनाव ताका जनतासँग राख्नुभएका वचनहरूमध्ये तीभन्दा पनि तपाईँले काम गर्न थालिसकेपछि केही त सृजनशील बनेछन्, जस्तो यो फुसको छानाका कुराहरू सृजनशील बनेछन्।
हजुर हजुर हो हो
जस्तो चुनाव ताका तपाईँले सिंहदरबारको शक्ति ल्याउँछु भन्ने कुरा, अनि अब 5 वर्षको कार्यकालका गुरु योजनाहरू जुन कुरा लेटाङवासीहरूले प्रत्याभूति गर्नेछन्, यी कुराहरू राखिदिनुहोस्।
हजुर ठिक छ। अब होइन, तपाईँले अघि के भन्नुभयो भने यो फुसको छाना मात्रै होइन मैले गरेको, यो त एउटा इतिहासै भयो, पहिला रेकर्ड गर्ने नै मै हो जस्तो लाग्छ होइन।
त्यो त झन् सृजनशील बन्यो।
तर यसमा हामीले के गर्यौँ भन्दा अर्को कुरा यो 10,000को मात्रै कुरा होइन नि त। हामीले के गर्यौँ भने यहाँ चाहिँ 3 पुस्तासम्म जन्मिँदै अनि चाहिँ मर्दै जन्मिँदै मर्दै निधन हुँदै गरेका परिवारलाई पनि हामीले नागरिकता वितरण गऱ्यौँ त। घुम्ती शिविर म आउने बित्तिकै फुसको छाना बाँड्दैछु र नागरिकता यहाँ नपाउनेहरू यहीँ जन्मेको, यहीँ मेरै छेउमा छिमेकीमा जन्मेको त्यस्ता मानिसहरूले नागरिकता पाएको थिएन नि त। हामीलाई थाहा छ यहीँ जन्मेको मान्छे यो भुटानको होइन, यो विदेशी होइन, तर पनि नेपाल सरकारको यहाँ प्रतिनिधि नभएपछि र यस्तो समाजमा हाम्रो यस्तो चाहिँ के भने विकृति समाज थियो जहाँ जसले सहयोग गर्यो त्यसले अंश दिनुपर्छ भन्ने त थियो नि त चलन होइन। तर अब हामीलाई जनताले जिताइसकेपछि हामी जनता काम गर्ने कि नगर्ने? मैले सही गर्दाखेरि उहाँको चाहिँ नागरिकता आउँछ, नेपालको नागरिकता बनिन्छ भने मैले गर्ने कि नगर्ने? मेरो अंश ठुलो त होइन नि त, अंश त हातको मैल हो, कमाइन्छ। तर उहाँको भविष्य र नेपालको आमा बनाउनुको लागि त हामीले 720वटा त नागरिकता बाँड्यौँ, जो 105 वर्षको आमा हुनुहुन्थ्यो। त्यो साथीहरूसँग फोटो होला, म अहिले पनि खिचेको होला, त्यो पनि हामीले के गर्यौँ भने सिडिओ साहेबसँग बसेर हामीले गऱ्यौँ। घुम्ती शिविरलाई पनि त वारङ्गी धनकुटासम्म चाहिँ बिचमा गयो, सिडिओ साहेब आफै आफै जानुभयो, उहाँले भन्नुभयो यति नेपालकै हो, त्यस्तो चाहिँ के छ अप्ठ्यारो छ भने तपाईँले गरिदिनुहोस्, तपाईँले सही गर्नुहुन्छ भने म दिन्छु भन्नुभयो। मैले वार्ड अध्यक्षलाई भने तुरुन्तै सही गर्नुहोस्, होइन भने म गरिदिन्छु भनेर हामीले 105 वर्षको आमालाई पनि नेपालको आमा बनायौँ नि त। त्यो पनि त छ नि। अनि सिंहदरबारको अधिकार शक्ति ल्यायौँ र हामीले त यस्तो पनि गऱ्यौँ।
मेरो अंश लान्छ भने मलाई मतलब छैन, तर नागरिकता दिनु पर्यो, यहाँको बाउ आमा छोराछोरी बनाउनु पर्यो। हामीलाई थाहा छ यो मधेस के अरे इन्डियाबाट आएको होइन, यो मान्छे भुटानबाट आएको, यहीँ जन्मेको भन्दाखेरि त आपत भएन नि त। 720वटा भन्नेको नागरिकता सानो हो, बाँड्यौँ नि, हामीलाई त डर छैन नि त। त्यो पनि त काम त गऱ्यौँ नि। रुयो मान्छेहरू मैले नागरिकता दिँदाखेरि तपाईँको चाहिँ रुयो, शङ्कर नानी तपाईँ कहाँ हुनुहुन्थ्यो, किन ढिलो आउनुभएको, पहिला आउनु पर्थ्यो नि। तल्लो घरकोले त हेरौँ न वृद्ध भत्ता खान्छन्, के के सेवा सुविधा पाउँछ भन्नु। त्यसो र भन्ने बित्तिकै उहाँ रुँदै भनेपछि मैले त्यो वार्डको सचिवहरूलाई बोलाएर आजदेखि उहाँको कार्यक्रम गर्नुहोस् त, तुरुन्तै यो सामाजिक सुरक्षा भत्ता पाउने, नेपाल सरकारबाट पाउने के त्यस्तो छ नि त। कोही चाहिँ के हो भने पुरानै के भने अलिकति उमेर कम भए तापनि तर के हो भने नागरिकता नभएको थियो, अपाङ्गता अशक्त थियो, सबैलाई बाँडिदियौँ हामीले, ल मेरो अंश लान्छ भने लैजाऊ, केही फरक परेन भनेर हामी यो चाहिँ गाउँपालिकाको सबै युवा साथीहरू त्यो गरौँ, यो राम्रो काम हो होइन।
उहाँहरूले
भोलि त टिन त खिया परेर जान्छ, रोड चाहिँ के भने भत्केर जान्छ, तर नागरिकता दिएको मान्छे चाहिँ हामी हो नि त सही गरेर भनेपछि हामीले यस्ता यस्ता कामहरू नमुना कामहरू पनि गऱ्यौँ, हामी डरायौँ न काम गर्नको लागि।
भत्किएला। जस्तो अब 5 वर्ष गुरु योजना, 5 वर्ष पछाडि अथवा तपाईँको कार्यकाल सकिँदै गर्दा लेटाङ नगरपालिका कस्तो हुनेछ?
हजुर हजुर। अब हामीले 5 वर्षको हाम्रो चाहिँ कार्यकाल अवधिसम्ममा 5 वर्षसम्म टिक्ने खालको विकास निर्माण पनि गर्न हुँदैनन्। हामीले अहिले पनि हामीले योजना बनाउँछौँ, गुरु योजनाहरू बनाएको छौँ, मास्टर प्लानहरू बनाएर हामीले लेटाङलाई हामीले 5 वर्ष हाम्रो अवधि अधिकार हुँदाहुँदै पनि हामीले 50 वर्ष 100 वर्षको टार्गेट र आउने भविष्य युवा युवतीहरूको पनि योजना बनाएर अगाडि बढ्नुपर्छ भनेर हामीले त्यस्ता प्लानिङहरू जहाँ गऱ्यौँ। आज तपाईँहरूले पनि खिच्नुभयो नि, आज आउनुभयो नि त, हेर्नुभयो नि त होइन। तालिमै मात्रै दिएर पैसा सक्ने, भ्रमणै मात्रै लगेर पैसा सक्ने त्यो विधि आज त्यो प्रविधि पनि त नेपालको मिडियाले त देखाएको छ नि त, त्यो त प्रमाणित भएको छ नि त। मैले त यसपालिको नीति तथा कार्यक्रममा त मैले भन्थेँ, अब भ्रमण नलाने, अवलोकन नलाने, कुनै पनि जनचेतना तालिमहरू नगर्ने आवश्यक कहाँ हो? दुर्व्यसनको लागि, बालविवाहको लागि, कृषि र पशुको लागि र कर्मचारीहरूको र चाहिँ के भने केही केही उपसमितिहरूको त्यस्तो चाहियो भने त्यसको आवश्यकता अनिवार्य छ, त्यसलाई विषय अनुसारले गरौँला भनेको त हो। आज हामीले जहाँ तालिम दियौँ त्यहाँ मिसिन दिएको छौँ नि त। मैले किन त्यो बोलिरहेको छु भन्दाखेरि तपाईँहरू आफै आज प्रमाणित हुनुभएको छ, हो क्या नि त।
हजुर,
तालिम दिने 3 महिना 4 महिना 1-2 लाख रुपियाँ सकिदिने, प्रमाणपत्र दिने, अनि मेयरले भाषण गर्ने, त्यति होइन। अहिलेको चाहिँ के भने नेपालमा देखेको राजनीति प्रचलन त मैले त भने त मैले काम पनि गरेँ, भाषण गरेर मिसिन पनि दिएँ।
प्रचलन।
मिसिन यति बेचेर खायो भने तिमीहरूले पाउने सेवा सुविधाबाट वञ्चित हुन्छौ। अब यसले तिमीहरूको आर्थिक उन्नति हिसाबले काम गर। हामी तालिम सँगसँगै मिसिन पनि दिँदैछौँ, अझ तपाईँले राम्रो काम गरौँ, अझै अनुदान दिन्छौँ। तर हामीले 2 वर्ष अब मिसिन दियौँ त तालिम, अब 2 वर्ष तालिम दिने साथीहरूलाई राखेर जो विदेशबाट जो पढेर योग्यता जे आफ्नो सिप छ त्यस्ता साथीलाई छानेर अब 3 वर्षमा हामी उहाँहरूलाई के के आवश्यकता पर्छ, उहाँहरूसँग योग्यता छ, सिप छ, पढेका छन्, तर विपन्न गरिबको कारणले गर्दाखेरि उहाँहरू आफ्नो व्यवसाय गर्नु नसक्ने युवा साथीहरूसम्म त्यसलाई पहिलो प्राथमिकता दिएर उहाँको चाहिँ आर्थिक उन्नति लाभ हुने खालको कार्यक्रम गऱ्यौँ भने अनि पो सुन्दर भयो त, अनि पो समृद्धि भयो त।
भनेपछि समृद्धि जबसम्म शिक्षा र त्यो शिक्षाबाट प्राप्त गरेको ज्ञानलाई व्यवहारिक रूपमा रूपान्तरित हुनुपर्छ तब मात्र समृद्धि सम्भव छ भन्ने कुरा हो।
हजुर, एकदम हो यो चाहिँ।
जस्तो अब अलिकति जोडौँ, तपाईँहरूको त्यो नगरपालिकाको बोर्डको टपमा लेखिएको दुईवटा कुरामा म केन्द्रित भएँ, जहाँ कृषि र पर्यटन भन्ने कुरालाई यहाँले जोड दिनुभएको छ।
हजुर
यो कस्तो खालको योजना छ कि जस्तो कृषिमा तपाईँहरूको के योजना छ, नगरपालिकाको योजना के, र पर्यटन प्रवर्धनको विकासमा यहाँहरूको योजना के?
हजुर
किनभने तपाईँहरू निकै धनी हुनुहुन्छ, जस्तो यहाँ राजारानी मन्दिर जस्ता ठाउँहरू छन्, यहाँनिर बराह मन्दिर छ, त्यस्तै गरेर विभिन्न किसिमका झरनाहरू पनि छन्, अनि तपाईँहरूको भ्यू टावर पनि बनिराखेको अवस्था छ।
हजुर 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 हजुर। अब
अब पर्यटनमा पहिला केन्द्रित हौँ।
ल ठिक छ, पर्यटनको कुरामा तपाईँले फोन के अरे चाहिँ कुरा उठाइदिनु भएको छ शब्द। यो पर्यटन क्षेत्र हाम्रो लेटाङमा मात्रै होइन, मोरङमा मात्रै होइन, नेपालमा मात्रै होइन, एसियाकै टप, जहाँ सुनाखरी संसारमा पाइने सबैभन्दा राम्रो यो सुनाखरी महत्त्वपूर्ण 46 किसिमको पाउने सुनाखरी हाम्रो 1 नम्बर वार्ड राजारानी यो पर्यटक क्षेत्रमा पर्छ, जहाँ आज जापान र ठुल्ठुलो युरोप कन्ट्री अथवा एसियामा यसको पढाइ र सम्यता त्यहाँ हुँदैछन्।
अनुसन्धान भइरहेछ।
भनेपछि यसलाई अब हामीले के गरेको छौँ भने जहाँ हामी पाथेवरा मन्दिर जान्छौँ, जहाँ चाहिँ तपाईँको चाहिँ ताप्लेजुङमा होइन, त्यहाँ पर्यटकहरू कति भित्रिन्छ, हामी आफै जान्छौँ। त्यहाँ हामी जाँदाखेरि हाम्रो एक दुई पैसाहरू खर्च हुन्छ, त्यो खर्च त कमसेकम त्यहाँको जिल्लालाई भयो, त्यहाँको चाहिँ के नगरपालिकालाई भयो, सबैलाई आर्थिक उन्नति भयो नि। त्यो खालको धार्मिक पनि फेरि यहाँ छ। सत्य राजा सत्य रानी धार्मिक क्षेत्र पनि छ, पर्यटक सुनाखरी त्यहीँ पाउने, त्यहाँ विभिन्न चराचुरुङ्गी सर्पदेखि लिएर सारा कुरा पाउने। र त्यति मात्रै होइन, फेरि तपाईँको चाहिँ नेपालको पहिलो धिमाल जन्म बसोबास गरेको ठाउँ ऐतिहासिक त्यहाँ हो। नेपालको सबै धिमालहरू त्यहाँ आएर वैशाख 1 र 2 गते त्यहाँ बसेर पूजापाठ गर्छन्। हाम्रो स्थल यो लेटाङ पनि धिमालकै शब्दबाट रहेको, राजारानी अथवा तपाईँको चाहिँ कमलपुर कीर्तिमान यहाँ लगभग मलाई लाग्छ लेटाङ नगरपालिकामा नामाकरण उहाँहरूको चाहिँ के भने शब्दबाट, उहाँहरूको भाषाबाट चाहिँ के भने राखिएको भनेर हामीलाई केही थाहाहरू छ। र त्यसले गर्दा यो पर्यटकलाई, यो पर्यटन क्षेत्रलाई हामीले अब विकसित गर्नका लागि मेरै पहलबाट मेरै नगरपालिकामा 30 करोडभन्दा माथिको योजना हामीले पञ्चे वर्षमा हालेको छौँ। त्यो कसले गर्ने हो भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ के हो भने सहरी विकास निर्माण आयोजना भन्ने छ काठमाडौँमा, त्यसको चाहिँ के हो भने प्रमुख हुनुहुन्छ पदम मैनाली सर।
हजुर हजुर।
अहिले नेपालमा 14वटा नगरपालिकालाई परेको छ, त्यसमा पहिलो लेटाङलाई नै राख्नुभएको छ। र त्यो पर्यटक क्षेत्र, धार्मिक क्षेत्र, सबै क्षेत्रबाट त्यसलाई पर्यटक बनाउनको लागि 4-5 घन्टा चाहिँ त्यसलाई बस्ने ओर्ने सबै कुराहरू, खानेपानीदेखि लिएर चाहिँ तपाईँको पिउने पानी, तपाईँको चाहिँ बस्तीदेखि लिएर त्यहाँ पर्यटकदेखि लिएर धार्मिकदेखि लिएर सबै कुराहरू बनाउनको लागि चाहिँ एउटा योजना हामीले माग गरेर पनि त्यो योजना चाहिँ के भने त्यो सम्बन्धित निकायले चाहिँ एउटा हो
क्षेत्र विकास कोषको अवधारणामा तपाईँहरू गइराख्नु भएको छ।
हामी परेको छौँ। र त्यसमा चाहिँ मलाई लाग्छ एउटा ग्रेट कन्सल्टेन्ट भन्नेले चाहिँ के भने ठेक्का पारेर पनि यहाँको सम्पूर्ण सबै डिपिआर अथवा इस्टिमेट गरेर पनि उहाँहरू काठमाडौँ जानुभएको छ। अब यसलाई अलिक व्यवस्थित गरेर लानको लागि पनि हामी त्यसलाई चाहिँ प्रयत्न गरिरहेछौँ अहिले हामी
जस्तो नगरपालिकाले अहिले जुन त्यसलाई व्यवस्थित गर्ने कुरा त अगाडि बढ्छ नै, तर अहिलेको अवस्थामा ती ठाउँहरूलाई परिचय गराउनका निमित्त, त्यसको प्रचार प्रसार गर्नको निमित्त त्यस्तो के योजना बनाउँदैछ, बनाएको छ?
छ होइन। हामीले त पहिलाचोटि के गर्यौँ भने यसलाई प्रचार गर्नको लागि, यसलाई व्यवस्थित गर्नको लागि चाहिँ हामीले डिपिआर गर्नको लागि, इस्टिमेट गर्नको लागि चाहिँ हामीले केही योजना बजेटहरू छुट्यायौँ। त्यो बजेट योजना अनुसारले हामीले कम छुट्याएछौँ, किनभने मैले अघि भने हाम्रो समस्याहरू धेरै ठुलो छ, हाम्रो भूगोल ठुलो छ, जनसङ्ख्या कम छ, बजेट कम छ। त्यो समस्याले गर्दाखेरि हामीले केही पैसाहरू छुट्याएर पनि त्यहाँ भएका सम्पूर्ण सबै पर्यटक र चाहिँ धार्मिक सबै कुराहरू चाहिँ हामीले मिडियालाई पनि राम्रोसँगले प्रचार गर्न सक्यौँ, सम्बन्धित निकायहरूलाई पनि गएर ढोका ढकढकाउनु पनि सक्यौँ। त्यसले गर्दा हामीलाई अप्ठ्यारो भएको कारणले गर्दाखेरि आउने दिनहरूमा चाहिँ अब हामीले यो कार्यक्रमहरू गरिरहेछौँ। र आउने दिनहरूमा वास्तविक हामीले सबै कालो पत्रेहरू मात्रै बनाएर, पुलहरू मात्रै बनाएर, तटबन्धन मात्रै गरेर मात्रै के हो भने यसलाई समृद्धि अथवा सुन्दर बनाउन सकिँदो रहेछ।
तिर लान सकिँदैन।
जबसम्म सबै यहाँको लेटाङको सबै जनताहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, सबै युवा साथीहरूलाई चाहिँ कम्तीमा आर्थिकबाट चाहिँ के मुक्त गर्नु सक्यो, आर्थिक लाभ हुने खालको सिपमूलक कार्यक्रम गऱ्यौँ भने चाहिँ अनि हुँदो रहेछ भन्ने खालको हामी फेरि त्यतातिर पनि लागेको छौँ।
यहाँलाई शुभकामना, किनभने यति धेरै प्राकृतिक हिसाबले तपाईँहरू धनी हुनुहुन्छ।
हजुर
अब भर्खरै मात्रै नगरसभा सिद्धिएको छ।
हजुर हजुर।
एकदमै संक्षिप्तमा यो आर्थिक वर्षको लागि यहाँहरूको प्रमुख एजेन्डाहरू के रहे र कसरी अगाडि बढ्दै हुनुहुन्छ?
अब यसपालि हामीले के गर्यौँ भन्दाखेरि अब हामीले कालो पत्रे 2 वर्ष बनायौँ। अब कोही ठाउँ भत्किने क्रम पनि छ, कोही ठाउँ बनाउँदै गर्ने क्रममा पनि छ। अब हामीले अब के गर्ने भन्दाखेरि आर्थिक क्रान्ति हो। अब नेपालमा मैले होइन, नेपालमा सबै क्रान्तिहरू सिद्धियो जस्तो लाग्छ। अब के क्रान्ति रह्यो भन्दाखेरि त आर्थिक क्रान्ति रह्यो हो कि नि त। अब जनताले अधिकार पनि पायो, जनताकै छोराछोरी राष्ट्रपति र प्रधानमन्त्री सबै सरकारमा पनि आयो।
आए।
अब जनताकै काम गर्नुपर्ने कुरामा चाहिँ अब हामीले अलिकति ध्यान दियौँ। के ध्यान दिनु भन्दाखेरि अब यो सबै विकास निर्माण भन्दा पनि अलिकति यहाँको जनताहरू, मानिस, दाजुभाइ दिदीबहिनीहरूलाई अलिक सचेतना गरेर चेतनामूलक कार्यक्रम र सिपमूलक कार्यक्रम र कम्तीमा पनि यो लेटाङ नगरपालिकामा यस्तो खालको चाहिँ एउटा सूचना र सन्देश गयोस्, त्यहाँको युवा युवतीहरू अथवा त्यहाँका सबै साथीहरू कोही पनि बेरोजगार रहेन रहेछ भन्ने खालको चाहिँ अब रोजगारीमूलक कार्यक्रम, सिपमूलक कार्यक्रम र तालिमलाई बरु अलिकति कम गरेर सकेसम्म बरु अनुदान दिएर चाहिँ के भने समूह बनाएर केही व्यवसाय रोजगारतिर चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ भनेर हामीले यसपालिको बजेट त्यहाँ हालेको छौँ अलिकति बेसी।
भनेपछि कृषि
र कृषि
भनेपछि योचोटि आत्मनिर्भरको वर्ष रहनेछ लेटाङ नगरपालिकाको।
हो, हामीले त्यही भनेको छौँ। हामीले सुरु गऱ्यौँ त हिजो अस्ति पनि हामीले दियौँ त 50-60वटा चाहिँ पाडीहरू दियौँ, कोरोली गाईहरू दियौँ, उन्नत जातको यहाँ त 4 लाखसम्मको चाहिँ के भने बयर चाहिँ बोकाहरू चाहिँ पाल्नु भएको छ साथीहरूले। हामीले दियौँ, अब गर्नुहोस् तपाईँहरू। किनभने हामीले इन्डियाबाट वार्षिक कति खरबको चाहिँ के भने यहाँ चाहिँ मासुहरू ल्याउँछौँ होइन, अनि कृषिहरू कतिमा ल्याउँछौँ। त्यसले गर्दाखेरि त्यो जनचेतना कार्यक्रम राख्नुपर्ने रहेछ। म तपाईँलाई कृषिको बारेमा थोरै भन्छु कि अहिले पनि हामीले टनेलहरू दिने र खसी के अरे कम्तीमा जग्गा योग्य जमिनहरू माटो परीक्षण गरेर हामी उहाँहरूलाई चाहिँ अनुदान दिँदैछौँ नि त। साझेदारी पनि अनुदान दिउँ र केही ठुलो रकम भन्यो भने साझेदार गरौँ, होइन भने कृषिलाई अगाडि बढाउने हो भने गरौँ। तर हाम्रो नेपालमा के छ भन्दाखेरि आफूले यहाँबाट बाहिर गइसकेपछि पढेको साथीहरू मलाई लाग्छ अलिकति पढ्ने साथीहरू र अलिकति
सबल भएको साथीहरू।
आर्थिक भएको उन्नत भएको साथीहरू चाहिँ कृषिमा पस्ने बित्तिकै मेरो इज्जत जान्छ कि भन्ने पनि छ होइन। तर अरू ठाउँ म यसो हेर्छु भने त विदेश त गएको छुइनँ, तर पनि मिडियातिर हेर्दाखेरि तपाईँको चाहिँ पेपरतिर पढ्दाखेरि सुनिन्छ नि त। तर त्यहाँ चाहिँ विज्ञ साथीहरू आफै लाग्ने क्या। कृषिलाई जबसम्म हामीले मजबुत बनाउँदैनौँ तबसम्म आर्थिक क्रान्ति टुङ्गिँदैन भन्छन् क्या, समस्यामै रहन्छन्, मुक्त हुँदैन भन्ने कुरा त आयो नि। तर हाम्रो चाहिँ यहाँ के हुन्छ भने जस्तो म चाहिँ बुवा भयो, मेरो छोरा चाहिँ अब एमबिबिएस के के डक्टर पढेको छ, त्यहाँ कृषिमा जाने बित्तिकै मेरो इज्जत जान्छ त किन जान्छस् भन्ने खालको समाजमा पनि अझै पनि हामी छौँ। त्यो समाजलाई अन्त्य गर्नुपर्छ, विज्ञ साथीहरू लाग्नुपर्छ। अब कृषिमा बरु कति पैसा चाहिन्छ, अनुदान कति दिने सरकारले राखेको छ, तिनटै सरकारले राखेको छ। हामी त अब चाहिँ के भने स्थानीय सरकार हो, समस्या सबै हाम्रोमा आउँछ, न कर्मचारी छ न बजेट छ। तर जसले सरकारले राखेको छ कम्तीमा कृषिमा जति बजेट राखेको छ केन्द्रीय र प्रदेश सरकारले, त्यसको 30% मात्रै ठिक ठाउँमा चाहिँ मात्रै खर्च गरिदिने हो भने कृषि प्रधान देश अनि चाहिँ सारा संसारले चिन्छ।
समृद्धि छ। जस्तो मेयर साहब, अब तपाईँहरूको क्षेत्रमा पनि यो खोलाको समस्याहरू, तटबन्धनका समस्याहरू, उत्खननका समस्याहरू व्याप्त नै छन्।
हजुर हजुर हजुर
यो खोला उत्खननको विषयमा निकै नै विवादहरू चर्किरहेछ। यो चाहिँ नगरपालिकाको मेयरको सबैभन्दा ठुलो टाउको दुखाइ पनि बनिरहेछ। यो विषयमा के छ?
हजुर हजुर।
तपाईँहरू कतिको मुक्त हुनुहुन्छ यो विषयमा?
अब यो वास्तविक अहिले हामी 74मा आइसकेपछि 74मा पनि उहाँहरूले लाउनु भएको थियो खोला ठेक्का जिल्ला विकास समितिले, र पछि हाम्रो अधिकार आइसकेपछि कुनै पनि प्राकृतिक स्रोतहरूलाई प्रवर्धन, सम्बन्धन, संरक्षण गर्ने अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई अधिकार दियो भन्दैमा फेरि स्थानीय तहले कुन कुन खोलालाई बेच्ने, कुन कुन खोलामा कति कति बेच्ने र कस्तो कस्तो परिणाम आउँछ र को कोलाई बेच्ने, कसरी बेच्ने भन्ने अधिकार चाहिँ छैन। फेरि त्यो चाहिँ प्रदेश सरकारको अधिकार छ, केन्द्रीय सरकारको अधिकार छ, समन्वय समिति मोरङको जिल्लाको अधिकार छ।
अधिकार छ।
हामीले के गर्नुपर्छ भने यो ठाउँमा बेसी भयो है, यो ठाउँमा बेसी भयो भनेर हामीले देखाउने हो। हामी जनप्रतिनिधि भएकोले हाम्रो सरकारले चाहिँ, हाम्रो स्थानीय सरकारले, अनि त्यहाँको विज्ञ साथीहरू आउँछ, एउटा खोलाविदहरू आउँछन्, एउटा चाहिँ चुरेवारको विदहरू आउँछन्, अनि त्यहाँदेखि एउटा चाहिँ वातावरणको विदहरू आउँछन्। त्यसमा चाहिँ जिल्ला डेफु वन कार्यालयका चाहिँ डेफु साहेब हुन्छ, त्यसमा जिल्ला समन्वय समितिका अध्यक्षहरू हुन्छन्, प्रदेश सरकारका विदहरू मन्त्रीहरू हुन्छन्।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ सबै कुराहरू समस्याहरू कति खन्ने के गर्ने कुरामा चाहिँ हामीले गरेको जति छ त्यति गर्नु पाइँदैन। उहाँहरूले भन्छ ल यो चिसाङ खोलाबाट थियो यति मात्रै खन्नु पाइने, सबै खन्नु नपाइने भन्नुहुन्छ र उहाँहरूले पास गरिदिनुहुन्छ र हामीले त्यसको आधारमा कतिमा ठेक्का लाउने भन्ने कुरामा पनि तिमीहरूले यति घनमिटरको यति मात्रै पैसा लिनु सक्छौ भनेर रेट पनि उताबाट तोकिदिएको हुन्छ।
हजुर।
त्यो सबै जिम्मेवारी जिल्ला समन्वय समितिको हुन्छ। अनि हामीले के हो भने ल यसो गरौँ भनेर हामी ठेक्का लाउँछौँ, तर ठेकदारले के भनिदिन्छ भने त्यो सुन जस्तो ठ्याक्कै चाहिँ के हो भने जोखेर लाउनु पाइँदैन।
त्यो खन्दाखेरि तलमाथि एक दुई बकेट जान्छ एक नम्बरमा। दुई नम्बरमा के हुन्छ भने तपाईँको यो खोला नदी जन्ने के हुँदो रहेछ भने मैले हेरेँ जहाँ जहाँ खोलाहरू छ नि त्यहाँ मेयरहरू चाहिँ के भने विवादमा परेको छ।
जस्तो यहाँको ठ्याक्कै यो उत्खननको विषयमा माग चाहिँ के त?
माग के हो भन्दाखेरि
जस्तो यहाँ त कस्तो भने जिल्ला समन्वय समितिसम्म चाहिँ अधिकार आयो, हामीलाई अधिकार पनि छैन र विवादमा तानिनु पर्ने चाहिँ हामी, यो टाउको दुखाइ भयो भन्ने कुरा हो नि होइन स्पष्ट त।
हो सुन यसमा म भन्छु, यसमा योभन्दा अगाडि पनि कुनै मिडियाले पनि होइन, राम्रो पत्रकारले पनि होइन, यो फेसबुकेहरूले मैले भने नि त यहाँको टिन बाँड्दा पनि किन बाँड्यो, आर्थिक सहयोग गर्दा पनि किन गर्यो होइन, र यो पशुपालन कृषिमा पैसा हाल्दा पनि किन गर्यो भन्ने खालको एउटा विकास विरोधी केही साथीहरू छन् यहाँ, नभएको होइन, त्यो अझै पनि छ यो मुलुकमा। त्यसले गर्दाखेरि म त्यतातिर आत्तिँदिनँ। मैले भनेको छु तपाईँहरूको मिडियाहरू भन्नुहोस्, त्यहाँ मेरो नाम मेयरको नाम पनि जोडियो, त्यहाँ आएर चाहिँ प्रदेश सदस्यज्यूले पनि भाषण गरिदिनु भयो, त्यहाँ यस्तो मिठो अचम्म छ। मैले त भनेको छु हाँसेर, मैले यो काम गरेको यति मेरो चाहिँ पद दुरुपयोग भएको छ भने, काहीँ मेरो क्रसरमा सेयर छ भने, मैले कुनै क्रसरबाट के भन्छ पैसा लिएको छु भने, कमिसन लिएको छु भने, जुन जुन साथीहरू लेख्यो सबैलाई राखेर यहाँ यो चोकमा सार्वजनिक सुनवाई गर्नुहोस् भनेको छु नि त मैले त।
कमिसन लिएको छु भने
उहाँहरू गर्नु पनि नसक्ने बा यसैले जित्छ कि भनेर मलाई पार्टीका केही प्रतिपक्षका पार्टीका साथीहरूले उहाँको यो त लाल किल्ला ठाउँ हो नि त, मैले मात्रै यसपालि चाहिँ जितेको, म जनताको पक्षमा काम गर्ने मान्छे, सबैले यो शङ्कर चाहिँ सजिलो छ, मेयर राम्रो छ, यसलाई मेयर बनाउँदा के हुँदैन भनेर। अनि त्यस्तो भएपछि केही साथीले त्यस्तो आक्षेप लगाएको। तर यसमा के छ भने पछि क्रसरमा मैले कुरा बुझेँ, एउटा लेटाङमा यहाँ सिधा कुरा जनतासँग जसले कार्यक्रम चलाउनुहुन्छ नि, म त लाम्छाने के अरे म नाम पनि थाहा छैन, रवि लाम्छानेज्यू पनि आउनुभएको थियो। त्यो साथीहरूले यहाँ चाहिँ के भने मेयरले खोला उत्खनन गर्ने कुरामा जता पाए त्यता खनो भनिदिनु भयो, आउनुभयो, मलाई सोध्नुभयो मेयरजी के हो भन्दाखेरि म कानुनमा गलत छु, मैले ठेक्का लगाएको पनि होइन, यो क्रसर राख्ने कुरामा मैले अथोरिटी इजाजत पत्र पनि दिएको होइन, यो सबै केन्द्रले गर्ने हो, यो चाहिँ ठेक्का लगाएको पनि जिल्लाले हो भनेपछि उहाँले पछि मलाई के भन्नु, तपाईँको रोक्ने अधिकार छ कि छैन? छ, रोक्ने अधिकार छ, तर यसपालि म रोक्दिनँ। ठेकदारले टेन्डर लगाइसकेपछि तपाईँहरू ठेक्का लगाएको कुरामा बरु म के रोक्न सक्छु भने बेसी उत्खनन गरेको छ भने त्यसलाई कारवाही गर्छु, जरिमाना तिराउँछु, बरु त्यतातिर लाग्नु न, तपाईँले सोध्नु न भनेर मैले चाहिँ रवि लाम्छानेजीसँग कुरा गर्दाखेरि यत्रो ठुलो त्यहाँ चाहिँ द्वन्द्व भयो। तर त्यो द्वन्द्व कसरी भन्दाखेरि मैले बुझेँ, कोही भागबन्डामा नपाएको हुँदो रहेछ, कोही त्यो लेनदेनमा नपाएको हुँदो रहेछ, कोही चाहिँ के भने हरेक कुराको चाहिँ यसो हुँदो रहेछ। अब त्यहाँ झगडा भयो, गाडामुडो गऱ्यो, त्यही साथीहरूले आज फेरि क्रसर एउटा खोलेर बसिरहनु भएको छ। अब हिजो अस्ति पनि यहाँ चाहिँ के भने लेटाङमा 3-4 दिन भयो, हामीले ठेक्का लगाइसकेपछि नि मैले के भनेको छु भने यो ठेक्का लगाएको पैसाले विकास गर्नु राम्रो हो, तर विनाश गरेर खेतीयोग्य जमिनहरू भोलि भूक्षयमा परिणत गर्यो भने म यसलाई तुरुन्तै रोक्छु भनेर त्यहाँको त्यो चाहिँ के भने सिँचाइ सञ्जालका समितिको साथीहरू आयो, मैले खोला ठेक्का रोकिदिएँ, मलाई पैसा चाहिँदैन, सिँचाइहरूको मुहानहरू बिग्रिन्छ, खानेपानी बिग्रिन्छ, खेतीयोग्य जमिनहरू चाहिँ भोलि चाहिँ के भने एउटा चाहिँ तपाईँको चाहिँ भन्छ नि त्यसलाई के भन्छ चाहिँ अब चाहिँ भूक्षयमा हुने
भुइँक्षय हुने डरबाट
डर हुने, त्यहाँ चाहिँ के भने कुनै पनि अन्न नफल्ने, अनि त्यो हुन्छ भने म बन्द गरिदिन्छु भनेर मैले बन्दै गरिदिएँ त।
दैविक प्रकोपका कुराहरू पनि जोडिएसँगै।
असार तपाईँको चाहिँ अन्तिमतिर बन्द गर्ने त अधिकार छँदैछ नेपाल सरकार, त्यति बन्द हुनुपर्ने। तर केही साथीहरू अब के चाहिँ पार्टीको विपक्षी साथीहरू कोही भन्छन् अब मेरो आफ्नो चाहिँ विकास देखेर जनतासँग चाहिँ बेसी चाहिँ लोकप्रिय भयो भनेर कसैलाई आरिस छ भने त्यस्तो साथीले गरिदिए। मैले भने उहाँहरूलाई मैले खोला बन्द गरेँ, अब किन यस्तो चाहियो आतङ्क
जस्तो त्यो त जनताले मूल्याङ्कन गर्ने कुरा भयो नि।
गरेँ। अहिले पनि जनताले भनिरहनु भएको छ त, अब बर्खा लाग्यो हत्तरपत्र जाली बोकेर जाने, ढुङ्गा बोकेर बोक्ने मान्छे म हो नि त, म त चिसाङ खोलामै जन्मेको मान्छे हो नि त। चिसाङ खोलाको साथीहरूले भन्छ नि मलाई, त्यो भाषण गर्ने साथीहरू, जो विरोध गर्ने साथीहरू, जो सरकारमा बस्नुभएको छ, जो प्रदेश सदस्य हुनुहुन्छ, उहाँले गएर रोक्दा भइहाल्यो नि, के आपत्ति छैन। यहाँ भाषण गर्ने बेलुका ठेकदारहरू बिहानै उहाँको घरमा पुगेको थियो अरे, तर मलाई त सूचना छैन। अनि मलाई लाग्छ फेरि यहाँ चाहिँ होला, अघि तपाईँले भने जस्तो म काङ्ग्रेसको होला, होइन? तर यो चाहिँ क्रसरहरू कसको रहेछ भनेर पत्तो लाउँदाखेरि त बेसी त जम्मै एमाले र माओवादीको रहेछ। अनि त्यो साथीहरू किन चुबालाई बसेको? मैले भनिदिएको छु यसपालि, अब यसपालिदेखि क्रसर बन्द गर्ने हो, किन चाहियो मलाई? पैसा लाने प्रदेश सरकार, प्रदेश सरकारकै सभासदले जे पाए त्यही बोल्ने, अनि पार्टीमा पनि आक्षेप लाउने, अनि उनीहरू बसेर भित्र बसेर पैसा कमाउने, अनि सारा जिम्मा चाहिँ
भनेपछि कार्यकर्तालाई क्रसर उद्योग सञ्चालक पनि बनाएको रहेछ होइन?
हो त। बडो क्या बिना प्रमाणको कुराहरू गरे, तर जनताले यसलाई चिरिदियो, भनिदियो त मैले गएको छु जनताहरू पक्षमा। यो भाषण गर्ने मान्छेहरूले हामीलाई अलमलाएकै रहेछ। साँच्चै हो भने त मेयर त हाम्रो मेयर हामीले जिताएको, के गल्ती भयो उहाँलाई गएर सोधौँ न, अनि पत्तो लाउनुहोस्, यति मेरो सेयर छ भने मैले त्यहाँबाट कमिसन लिएको छु भने मैले भने त मेरो पनि बुवा आमा होला, मेरो पनि शाखा सन्तान होला, मेरो पनि आफ्नो धर्म होला भनेर मैले भने। भन्दाखेरि त कोही चाहिँ के भने भनेन। अनि त्यो भाषण गर्ने एकपल्ट आएर त्यहाँ मान्छे भेला पारेर अनि म चाहिँ जनताको चाहिँ के भने खोला बाढी आउँदाखेरि बर्खामा चाहिँ म जाने हो। मैले भने तपाईँहरू भाषण गर्दै गर्नुहोस्, कहाँ कहाँ उद्घाटन गर्नुहोस्, मलाई त्यो मतलब छैन, तर जनताको समस्यामा म जान्छु, जनतालाई अप्ठ्यारो पऱ्यो भने म जान्छु, म बोल्छु, म गर्छु भनेर म निरन्तर जनताको पक्षमा छु। जनताले बुझिसके कि वास्तविक यो बोल्ने भाषणहरू गर्नुभन्दा पनि काम गर्नुपर्ने रहेछ, काम गर्दो रहेछ भनेर मेयरलाई चाहिँ आज भनिरहेछन् त्यहाँ।
जस्तो मेयर साहब, अब यहाँले अलिकति उठाइहाल्नुभयो, अहिले नगरपालिकाको मेयरहरूको अर्को टाउको दुखाइ सञ्चार माध्यम पनि बनिरहेछ होइन?
हजुर हजुर
यसमा धेरै भाइरलको अवस्था पनि भइरहेछ।
हजुर।
जस्तो समाचारका कुराहरूलाई लिएर सामाजिक सञ्जालहरूमा पोस्ट भएका पोस्टहरूलाई हेरेर समस्या भइरहेछ। के जस्तो यो साँच्चै नै समस्या बनेको हो? जे काम गर्छ त्यसको अपोजिटमा गएर अनुगमन नभएको हो अथवा के भएको हो? यो किन टाउको दुखाइ बनिरहेछन् पत्रकारहरू स्थानीय निकायको?
अब यो बारेमा त मैले तपाईँलाई मेरो आफ्नो अनुभवहरू मैले भन्नुपर्छ, किनभने मैले पनि काठमाडौँमा यस्तो ठाउँमा जहाँ लेटाङमा बसेर यहाँ लेटाङमा जन्मेर मैले काठमाडौँमा दुई चारवटा आन्दोलनमा सहभागिता भएको छु। त्यो सहभागितामा हामीले बोल्ने क्रममा पायौँ होला, होइन? तर पनि हाम्रो शीर्षस्थ नेताहरूले जो देशबाट परिवर्तन, देशलाई परिवर्तन गर्ने खोज्ने नेताजीहरूले त्यतिखेर भाषण गर्दाखेरि पनि यो भनेको थियो कि नेपालमा भएको मिडियाहरू चौथो अङ्ग हो है, राज्यको चौथो अङ्ग हो, त्यसले गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ भन्नुभएको छ।
राज्यको चौथो अङ्ग हो।
र यो परिवर्तन गर्नका लागि सबैभन्दा ठुलो सहयोग मिडिया र पत्रकारले गर्नुपर्छ भनेर पनि त्यतिखेर भन्नुहुन्थ्यो। वास्तवमा त्यो कहिले पनि बिर्सिँदैन। जब अनि त्यहाँदेखि अन्तिम हाम्रो 62-63मा जुन एउटा चाहिँ 19 दिने आन्दोलन, जनआन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो, त्यतिखेर म पनि काठमाडौँमा बसेँ।
जनआन्दोलन।
त्यतिखेर पत्रकार साथीहरूले धेरै चाहिँ किन कुटाइ खायो, पिटाइ खायो, किनभने राजनीतिक दल भन्दा पनि बेसी
पत्रकार टार्गेटमा भए।
परिवर्तन गर्ने पक्षमा राजालाई फ्यालेर पत्रकारहरूले धेरै पत्रकारहरू पनि त शहीद भए, होइन?
भए।
पत्रकारहरूलाई आज सम्मान गर्ने समय पनि छ। अहिले त सुनिँदैछ नि त। यहाँ त के हो भने एउटा डट अनलाइन के खोल्यो, त्यहाँदेखि चाहिँ फेसबुकमा जे पाए त्यो लेख्यो। तर यसलाई सरकारले अलिकति के गर्नु पर्यो भने मलाई लाग्छ यहाँ तीन किसिमको पत्रकार साथीहरू हुनुहुन्छ यो मुलुकमा, होइन? तपाईँको यो मिडियाबाट पनि म भन्न चाहन्छु, एउटा यथार्थ सत्य लेख्ने पनि छन्, उहाँहरूलाई पनि धन्यवाद र हामीले वास्तविक सलाम पनि गर्नुपर्छ। त्यसमा आफ्नो खाइ नखाइ पनि यथार्थ सत्य कुरा लेख्ने पत्रकार साथीहरू हुनुहुन्छ र यो देश नेपाल यो है भनेर पनि दोस्रो पत्रकार साथीहरू लेख्ने हुनुहुन्छ। तेस्रो पत्रकार साथीहरू केही पार्टीका हुनुहुन्छ, केही जातिको हुनुहुन्छ, केही धर्मको साथीहरू हुनुहुन्छ, त्यो चाहिँ पाउनुहुन्छ। किनभने यो अब यो मुलुक धार्मिक स्वतन्त्र भयो, यो मुलुक स्वतन्त्र भइसक्यो, वाक स्वतन्त्र सबै बोल्ने पाइन्छ। तर बिना प्रमाणको लेख्ने पत्रकारहरूलाई चाहिँ हाम्रो पनि आपत्ति चाहिँ हो, किनभने सम्मान चाहिँ गर्छु, हामी गर्नै पर्छ, तर पनि बिना प्रमाणको लेख्नु हुँदैन। मेरो आग्रह हो, मेरो चाहिँ कुनै यो व्यक्तिगत आग्रह पनि हो नि त, मेरो निवेदन हो। किनभने अहिले पनि हेर्ने हो भने मिडिया र युट्युब खोल्ने हो भने प्रधानमन्त्रीको र मन्त्रीको राम्रो कामको एउटै आउँदैन। त्यसमा पनि म पनि त तिनवटा मात्रै एउटा सरकार हो, हो कि नि त।
हो हो, एउटा सरकारको
मैले गलत गरेको छु भने त्यो लेखिदिँदा हुन्छ, म त्यो सच्याएर लान्छु नि त, पेलेर त लान्न।
मलाई सुध्रिने मौका पनि हो नि त पत्रकार साथीहरूले गर्नुभएको कुराहरू। तर प्रमाणै नगरेको कुराहरू यहाँ एक दुईवटा मिडियाले के गरिदियो भने लेटाङको यो खोला उत्खननको बारेले गर्दाखेरि मेयरजीले पनि उता मिलिदियो, तर लेटाङको कलहरूमा जम्मै पानी सुक्यो भनेर मिडियाले भनिदियो। एउटा कुनै मिडियाले, म भन्दिनँ, मेरै साथीको हो, मैले सोधेँ, अनि यो चाहिँ यो मिडियाले बिना प्रमाणको बोलाउँदा मित्र भन्दाखेरि मलाई थाहा भएन कसरी आयो भन्ने कुरामा चाहिँ त्यो त खण्डन गरिदिनु पर्यो भन्दाखेरि न यो लेटाङमा कल हुन्छ अरे, हेर्नुहोस् कलै छैन होइन, अनि कलको पानी सुक्यो भनेर मिडियामा भनिदिने, अनि यसमा चाहिँ के भन्ने त मैले भनेर मलाई लाग्छ यो चाहिँ के भने दमक र यता इटहरीको मिडिया साथीलाई बोलाएर भन्दाखेरि यो बिना प्रमाणको फेसबुकीहरूलाई के कारबार छ साथीहरू, म इटहरीको होइन, इटहरीको द्वारीको चौधरी जस्तो बोल्दिनँ, मलाई नियम कानुनहरू पनि थाहा छैन, मैले कम पनि पढेको, तर म जनताको काम गर्नेमा चाहिँ फर्स्ट है साथी।
ओहो।
इतिहास त मैले कायम गरेँ, मेरो फुसको छानाले गर्दा आज प्रधानमन्त्रीज्यूले पनि बाँड्दैछ, मुख्यमन्त्रीज्यूले पनि बाँड्दैछ, फर्स्टमा चाहिँ मैले बाँडेको। तर यो कानुनी पारेमा के गर्ने भन्दाखेरि तपाईँले मानव अधिकार के के भनेर चाहिँ दिनु पाउनुहुन्छ भने म त्यतातिर पनि गइनँ, किनभने मलाई जति चाहिँ त्यस्तो लेखिदिन्छ त्यति म जनताको पक्षमा जान्छु, जनता साथमा जान्छु र अरू काम गर्छु भनेर मैले चाहिँ त्यो काममा अगाडि बढेँ। तर तपाईँले भन्नुभयो पत्रकार मिडियाहरूलाई हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। वास्तविक आज फुसको छाना मेयरले बाँड्दैछ भनेर आज संसारमा र नेपाल अधिराज्य पुर्याउने त हजुरहरूको काम हो, मिडियाहरूको काम नराम्रो कामहरू, तर नराम्रो काम छ भने पनि लेख्नुपर्छ। तर प्रमाणै नभएको काम लेख्दाखेरि चाहिँ हामीलाई जनप्रतिनिधि अप्ठ्यारो भयो कि हामी 20औं वर्षदेखि मैले भने नि त यो चाहिँ के 19 दिने आन्दोलन, जनआन्दोलन गऱ्यौँ, अनि कति दुःख पाएको छौँ, कति के भएको छ हामीलाई थाहा छ।
विभिन्न आन्दोलनहरूको चरण पार गर्दै आउनुभएको छ।
अनि हाम्रो एकै घन्टाको मिडियाले चाहिँ हाम्रो चरित्र हत्या भयो, त्यत्रो ठुलो चाहिँ हामीले गरेको होइन चाहिँ योगदानहरू
अरूको चरित्रको हत्याको निराकरण गर्दा गर्दै आफैतिर पनि आइलाग्यो भन्ने कुरा भयो होइन?
अप्ठ्यारो हुन्छ त हो। त्यसले गर्दाखेरि वास्तविक मिडियाको बारेमा मैले भने हामी लेटाङ नगरपालिका र मेरो व्यक्तिगतबाट हामी सम्मान गर्छौँ, मान गर्छौँ, हामीले गर्ने सहयोग सुझावको अपेक्षा पनि गर्नुपर्छ। त्यसले गर्दाखेरि अब सबै सबै मिडियाहरू पनि भनिरहेछ, अहिले त यसो सुनिन्छ, अब त मिडियाको नि चाहिँ के भने लडाइँ पर्न थाल्यो।
एकदमै।
अब यो के हुँदैछ अब त्यो तपाईँहरूको पक्षको कुरा, मैले यसमा के भन्न चाहिनँ।
जस्तो दर्शक महानुभावहरू, हामी यति बेला लेटाङ नगरपालिकाका मेयर शंखर राईसँग कुराकानी गरिरहेका छौँ र धेरै कुराहरू आइसकेका छन्। मेयर साहब, जस्तो अब हामी अन्तिममा पनि छौँ,
हजुर,
मैले तपाईँलाई सोध्न छुटाएको कुनै कुरा, जुन कुरा चाहिँ यहाँले भन्नै पर्नेछ र भन्न मन लागेको कुरा छ भने छोटकरीमा राखिदिनुहोस्।
अब यसमा खासै मैले अब हजुरहरूले सबै कुराहरू सोधिदिनु भएको छ, तर एक दुईवटा कुरो के छ भने खेलकुदको कुराहरू उठेका छन्, ज्येष्ठ नागरिकहरूको कुरा उठेका छन्, एकल महिलाहरूको कुराहरू उठेका छन्, लक्षित वर्गको कुराहरू उठेका छन्। यसमा चाहिँ हामीले स्वास्थ्य शिक्षालाई सबैलाई गरेर हामीले के गरेको छौँ, यो लेटाङ नगरपालिकालाई चाहिँ जेसुकै गर्न नसके पनि कम्तीमा पनि यहाँको युवा युवतीहरूलाई एउटा खेलकुदको माध्यमबाट पनि यो लागु पदार्थबाट पनि दुर्व्यसनबाट पनि मुक्त गरौँ, न्यूनीकरण गरौँ भनेर हामीले मोरङ जिल्ला प्रहरी कार्यालय एसपी कार्यालयमा पनि सम्झौता गरेर यहाँको इलाका प्रहरी कार्यालयसँग सम्झौता गरेर पनि प्रत्येक स्कुलहरूमा अनि चाहिँ प्रत्येक बोर्डिङहरूमा पनि निजी तथा सामूहिक विद्यालयतिर पनि गएर कम्तीमा पनि लागु पदार्थ सेवनको विरुद्धमा के जनचेतना कार्यक्रमहरू तपाईँले पढाउनु पर्छ है भनेर हामीले त्यो खालको पनि अगाडि बढाएको छौँ। र हामीले एकल महिलाहरू भयो, अपाङ्ग अशक्तहरूलाई पनि हामीले केही बजेटहरू छुट्याएर तपाईँहरूले पनि अब तपाईँहरूको चाहिँ के के आवश्यकता छ तपाईँहरू आफै बस्नुहोस्, छलफल गर्नुहोस्, कति बजेट चाहिन्छ हामी त्यो बजेट पनि दिन्छौँ भनेर त्यता पनि गरेको छौँ। र यो चाहिँ ज्येष्ठ नागरिकहरूलाई भवन बनाउने भन्नुभयो, उहाँहरूले चाहिँ के हो भने कम्तीमा पनि सेवा सुविधा हामीलाई पाउने कुरा अप्ठ्यारो भयो भनेर म ब्याङ्कतिर पनि कुदिरहेको छु। सक्छ भने ब्याङ्कले सबै साथीहरूले चाहिँ हामी जिम्मा दिन्छु, म गाडी दिन्छु, पुलिस प्रहरी दिन्छु, सुरक्षा दिन्छु, तपाईँले कम्तीमा पनि ज्येष्ठ नागरिकहरूको वार्ड वार्डमा लगेर चाहिँ बाँडिदिनुहोस्, यहाँ आउँदा अप्ठ्यारो भयो।
बाँडिदिनुहोस्।
किनभने ज्येष्ठ नागरिकहरूको भनेको हाम्रो चाहिँ अहिले बुवा आमा मात्रै होइन, यो चाहिँ के भने राष्ट्रको, यो नगरपालिकाको देउता हो। अब चाहिँ के भने 70 वर्ष कटेको हाम्रो बुवा आमाहरूलाई हामीले देउता मान्नुपर्छ। त्यसले गर्दाखेरि हामीले सम्मानको रूपले उहाँहरूले कोही कोही बेला चाहिँ त्यस्तो गुनासो आयो, चाहिँ कर्मचारीले राम्रो भनिदिँदैनन्, एकदम चाहिँ के भने आएको छैन, किन आएको, किन भिड गरेको भन्ने शब्दहरू आएपछि म आफै जान्छु, म कसैलाई पठाउँदिनँ, त्यो वार्डकोलाई पनि जाऊ भन्दिनँ, म आफै जान्छु, किनभने म प्रमुख भएको कारणले गर्दा यसो नगरिदिनुहोस्, यसो गर्दा राम्रो हुन्छ, तपाईँले सल्लाह दिनुहोस् भनेर त्यो खालको आवाजहरू पनि हामीले उठाएर त्यो कार्यक्रमहरू पनि गरिरहेका छौँ।
कृषि पशु साथीलाई सकेसम्म विपद व्यवस्थापन पनि योजनाहरू पनि गरिरहेछौँ। त्यसले गर्दाखेरि सकेसम्म हामीले कसैलाई पनि तलमाथि नगरिकन, मैले त भनेको छु, मैले जहीँ जाँदा पनि सम्बोधन गर्छु र तपाईँको मिडियाबाट पनि सम्बोधन गर्छु। म कुनै चिन्ह लिएर उठेको थिएँ एक दिन, कुनै पार्टीबाट मलाई उठायो, टिकट दियो, तर अब म सबै मेरो जनता है, मेरो सबै बुवा आमा दाजु भाइ है, मेरो कोही धर्म पराई पनि छैन, कुनै धनी गरिब पनि छुट्याउँदिनँ, जात पनि छुट्याउँदिनँ, पार्टी पनि छुट्याउँदिनँ, तर तपाईँहरू आउनुहोस् म सहयोग गर्छु भनेर पनि मैले भनेर त्यसरी पनि लेटाङ नगरपालिका अगाडि बढेको छ।
जनता
त्यसले गर्दाखेरि खासै अब सबै कुराहरू तपाईँले अब चाहिँ यहाँ के भने तपाईँको प्रश्नमा आएको छ, मैले सकेसम्म उत्तर पनि दिएको छु। अब तपाईँको माध्यमबाट पनि केही कुराहरू सिकेँ। अब पञ्चवर्षे कार्यक्रमहरू के के गर्नुभएको छ होइन, 15 वर्ष 20 वर्ष के के कार्यक्रम छ, अब पर्यटकलाई कसरी लानुभएको छ, अझै मठ मन्दिरहरूलाई चाहिँ धार्मिकलाई कसरी अगाडि लाउने भन्ने कुराहरूमा पनि तपाईँले उठाइदिनु भएको छ। यसमा हामीले अब आउने दिनहरूमा हामीले हिजो त नीति तथा कार्यक्रम मात्रै पास गरेको, अब बजेट कहाँ कहाँ छुट्याउने हो, कसरी लाने हो, कुन कुन वार्डमा अप्ठ्यारो छ त्यसलाई हामी पहिचान गरेर एक नम्बरमा लेटाङ नगरपालिकाले के गर्नुपर्ने हो, समस्या के छ त्यसलाई छुट्याउने, दुई नम्बरमा के हो, तिन नम्बर, त्यसो गर्छौँ हामी।
हजुर
अब कसै कसै नगरपालिकाले चाहिँ जहाँ चाहिँ के हो भने जनसङ्ख्या कम छ त्यहाँ बजेट अलिक कम पठाइदिएको रहेछ, तर हामीले त्यसो गरेनौँ, किनभने म प्रमुख छु नि त, म प्रमुखको कारणले यो 4 र यो अहिले बजार क्षेत्रमा बेसी राजस्व उठ्छ, जहाँ एउटा धनकुटासँग जोडिएको नगर के अरे वडा नम्बर चाहिँ के अरे साबिक वारङ्गी गाविस अहिले 7 नम्बर वार्ड भएको छ, त्यहाँ चाहिँ के हो भने राजस्व उठ्दैन, अनि त्यसलाई कम दिने नगरपालिका भन्ने, नगरपालिका भनेर अनि हामीले उहाँलाई हेला गऱ्यौँ, त्यो त राम्रो भएन, फेरि विकेन्द्रीकृत त भएन, केन्द्रीकृत भयो।
हजुर। वडा छ।
त्यसले गर्दा यहाँको साथीलाई भनेको छु, पहिला हाम्रो दायित्व के हो भने त्यो ठाउँ यस्तो छ राजस्व पनि उठ्दैन, तर त्यहाँको महिला दिदीबहिनीहरू कम्तीमा पनि डेलिभरी सुत्केरी अवस्थामा अथवा कोही बिमारी पर्दाखेरि एउटा सिटामोल र एउटा चाहिँ के भने उपचार गर्ने क्रममा बाटो नभएको क्रममा मृत्युको मुखमा नपुगोस्, यसलाई अब त्याग्नुपर्छ, यसलाई चाहिँ निर्मूल बनाउनुपर्छ भने हामीले बजेट पहाडतिर दिएर अहिले कमसेकम गाडी कुद्ने, कम्तीमा तुरुन्तै टेलिफोनको कुराहरू होइन, त्यस्तो कुराहरू पनि हामीले चाहिँ विकास गर्दै लाँदैको छौँ, हामीले गरिरहेछौँ।
केन्द्रीकृत। हजुर। हवस्, यहाँको बाँकी कार्यकाल पनि शुभ रहोस् र यहाँले जुन समय उपलब्ध गराइदिनु भयो, जनता काम गर्नुपर्ने बेलामा हामीलाई पनि समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद सर, नमस्कार।
हस्, आज हामीले कुराकानी गऱ्यौँ लेटाङ नगरपालिकाका प्रमुख शंकर राईसँग। उहाँले निकै खुलेर प्रस्तुत हुनुभएको छ। पक्कै तपाईँलाई यो कार्यक्रम हेरिसके पछाडि कस्तो लाग्छ, यो कार्यक्रम हेरिसके पछाडि प्रतिक्रिया पक्कै दिनुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट गर्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि अर्को न्यू एपिसोडसम्मको लागि सुरक्षित बिदा हुन्छु। नमस्ते।